अहिले चाहिँ संसारमा हामी देख्छौँ, हाम्रै समाजमा, टोलमा, बजारमा जसले व्यापार गरेको छ उसैले कमाएको हामी देख्छौँ। तर हामीले किन गर्न सकेनौँ त? हामीलाई पनि व्यापार गर्न मन त छ, तर किन गर्न सक्दैनौँ त भन्दा अधिकांश मान्छेहरू, 95% मान्छेहरूले व्यवसाय सुरुवात गर्न सक्दैनन्। किन भन्दा उसँग पैसा, पहिलो कुरा त पैसै हुँदैन लगानी गर्ने पैसा, दोस्रो कुरा अनुभव पनि हुँदैन। हेर्नुहोस्, अनुभवै भए पनि फेरि पैसा लगानी गर्ने पैसा हुँदैन। हेर्नुहोस्, लाखौँ करोडौँ लगानी गर्ने पनि छन् नि त। न न्यूनतम ल 15 लाखको लगानी गरौँ भन्ने पनि यहाँ छैन भने व्यापार गर्न त हामी छुट्यौँ। तर अबको व्यवसाय भनेको आजको चाहिँ हाम्रो सेसनमा व्यापार गर्नुपर्छ, यो समयलाई व्यापारमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्छौँ। ओके, अब हेर्नुहोस् समय किन चेन्ज भयो त। हेर्नुहोस्, समय अहिले 21औँ शताब्दीमा भन्छौँ नि त, समय 21औँ शताब्दीमा त छौँ हामी, 21औँ शताब्दीको सोच पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो है। 21औँ शताब्दीमा त छौँ, 21औँ शताब्दीको सोच हुनु पर्यो, 21औँ शताब्दीको जस्तो व्यापार बिजनेस पनि गर्नु पर्यो, त्यो पुरानो बजारतिरको जस्तो होइन। ओके, यो कसरी सम्भव छ त हामी हेर्दै जान्छौँ, राइट। अब चाहिँ हेर्नुहोस् त, हिजोको विगतलाई चाहिँ मैले यहाँ थोरै अतीतलाई, हिजोको होइन पुरानो चाहिँ चिजहरू के के हुँदै आएको थियो हेर्नुहोस्। हिजोको अवस्था सबै हुलाकमा चाहिँ चिठी हाल्ने चलन थियो, अहिले हुलाकमा चिठी हाल्छ त छैन, सबै इमेल, इन्टरनेट, जिमेल होइन है, वाट्सएप, युट्युब होइन, थुप्रै छन् यस्तो सोसियल मिडियाबाट पनि हामीले हाम्रो चिठी जस्तै यहाँबाट पनि हाम्रो म्यासेजहरू आदान प्रदान गर्न सक्छौँ। अर्को कुरा हेर्नुहोस् त, हिजोको अवस्थामा यस्तो थियो हेर्नुहोस्, गुट्टीहरू खेलेर होइन, गुच्चाहरू खेलेर चाहिँ एउटा इन्टरटेनमेन्ट अथवा चाहिँ एउटा उसको चाहिँ बच्चाहरू भुल्थे। अहिलेको बच्चाहरू कहाँ भुल्छन्, सबै इन्टरनेट, मोबाइल है, म के भन्छ गेमिङमा होइन। त्यसरी चाहिँ अवस्था चेन्ज भइरहेछ। हेर्नुहोस्, हिजोको अवस्थामा यस्तो थियो हेर्नुहोस्, खाना पकाउनेदेखि लिएर माना होइन, पाती होइन, अब यस्तो चाहिँ चिसो राख्ने भनेर होइन, यस्तो चाहिँ माटोको पढाइमा हेर्नुहोस् रेडियो सुन्दै होमवर्कहरू गरिन्थ्यो भने अहिले सबै होइन के छ हेर्नुहोस्, डिजिटल चाहिँ अब जमाना आयो। हेर्नुहोस् त, अब हिजो सिक्का नोटको पैसा हुन्थ्यो, आजकल सबै डिजिटल लेनदेन होइन, ई सेवा, मोबाइल ब्याङ्किङ, खल्तीको कुराहरू आयो, चेन्ज हुँदै आएको छ नि हेर्नुहोस् त। अब सबै भौतिक चिजहरू चेन्ज भएछ, तपाईँ हाम्रो माइन्डसेट के भएछ, हामी फेरि सुरुवात गर्छौँ 100 वर्ष पहिलेकै कुराहरू, गल्ती त्यहीँ हुन जान्छ। हामी 21औँ शताब्दीमा छौँ भन्छौँ, भौतिक चिजहरू पनि चेन्ज भएको पनि हामीले महसुस गर्छौँ, तर फेरि पैसा कमाउने सवालमा भने फेरि अब पुरानोतिर जान्छौँ क्या हामी। त्यो कारणले हामीलाई चाहिँ यो आर्थिक चाहिँ फड्को मार्न नसकेको कारण पनि यो छ। भलै हिजोको दिनमा हामीले मौका पाएको थिएनौँ, अहिले मौका पाइरहेका छौँ, यो बारेमा पनि हामी कुरा गरौँला। समय तीव्र रूपमा बदलिरहेको छ। हेर्नुहोस् त, हामी हिजो नोटबुकमा लेख्थ्यौँ, आजकल सबै डाटाहरू कम्प्युटरमा चाहिँ राखेको हुन्छ। हिजो हामीले चाहिँ अब हेलिकप्टरहरूबाट चाहिँ फोटोहरू सुटिङ गर्थे, अहिले सबै ड्रोन आयो। हेर्नुहोस्, सामान्य घरमा पनि साथीहरूसँग नै ड्रोन हुन्छ। हेर्नुहोस्, 24मा हेर्नुहोस् लेटेस्ट टेक्नोलोजी एआई होइन, है यो एआईको कुराहरू आज सबै रोबोटले काम गरिरहेको छ। हेर्नुहोस्, परिवर्तित विश्व युग र अर्थतन्त्र, विश्व पनि यसरी चेन्ज भएछ क्या हेर्नुहोस्, र अर्थतन्त्र कसरी चेन्ज भएछ हेर्नुहोस्। 21औँ शताब्दीमा के थिए होइन, के अरे 18औँ शताब्दीमा कृषि युग आएको थियो, हामी त अहिले त कृषि क्रान्ति गर्नुपर्छ भनिरहेको छ। हेर्नुहोस्, संसार कहाँ पुगिसक्यो है, 18औँ शताब्दीमै रहेछ संसारमा, विदेशमा के अरे विकसित मुलुकमा त कृषि युग त सुरुवात त भएकै हो, तर अहिले चाहिँ हेर्नुहोस् 19औँ शताब्दीमा औद्योगिक युग आयो होइन, अब 20औँ शताब्दीमा सूचना चाहिँ युग आयो, 24औँ शताब्दी अरे के 24 2024मा कति भयो, बिजनेसको नयाँ रूप आयो, सबै अनलाइनबाट बिजनेस। हेर्नुहोस्, इभन म आफैले पनि कतिपटक सामानहरू मैले काठमाडौँबाट मगाइरहेँ, तपाईँले पनि सायद मगाउनु भएको छ, सबै अनलाइनबाट बिजनेस। हेर्नुहोस्, कसैले अहिले सटरमा चाहिँ व्यापार गर्दैन। हेर्नुहोस् कति चेन्ज भयो हेर्नुहोस् त, यसरी चेन्ज भइरहेको छ। हेर्नुहोस्, अब चाहिँ नयाँको रूप अबको चाहिँ 25 है, मिस्टेक गरेको छ, 25-26मा है, 25-26 आयो, अब त 26 सुरु भयो। 25-26मा चाहिँ अब हामी है 25-26मा चाहिँ अबको चाहिँ युग भनेको के हो त भन्दा 21औँ शताब्दीको सामूहिक कार्य, टिमवर्क, समूहमा बसेर गरिने र सिस्टममा बसेर गरिने कामलाई चाहिँ अहिलेको चाहिँ शताब्दी, अहिलेको चाहिँ 21औँ भनौँ 2026को चाहिँ योजना छ, 21औँ शताब्दीमा हुने यो कुराहरू हुन्, राइट। त्यसै मध्येमा अहिले हामीले हेल्दी लिभिङ नेपाल भन्ने चाहिँ एउटा व्यावसायिक अवसर पाएको छौँ है। हेल्दी लिभिङले यस्तो किसिमको अवसर दिएछ, जुन अवसर व्यापार गर्ने अवसर दिएछ, त्यो व्यापार गर्ने अवसरमा हामीले पैसा लगानी गर्नु पर्दैन।
अब पैसा लगानी गर्नु पर्दैन भन्ने बित्तिकै अब हामीलाई फेरि थोरै शङ्का लगाइहाल्छ, किनभने आजसम्म चाहिँ पैसा लगानी गरेर त यहाँ व्यापार भएको छैन भन्ने चाहिँ अब अनुभव छ, तितो अनुभव छ। त्यत्रो लाखौँ लगानी गरेर त व्यापार भएको छैन यहाँ, कहाँ बिना लगानी व्यापार हुन्छ, यो जीवी गुरुङ बाउ लागेको पनि भन्छ। तर यो मैले भनेको होइन, यो प्रमाणित भइसकेको कुरा हो। हेर्नुहोस् है, अहिले तमाम चाहिँ यहाँ 12.5 लाखजना मान्छेहरूले चाहिँ यहाँबाट हेल्दी लिभिङबाट के गर्छन्, बिना लगानी व्यापार गर्छन्। हेर्नुहोस् होइन, बिना लगानी व्यापार गर्दाखेरि तपाईँले किन यिनै भनौँ न एक प्रकारले लोन लिई लिई होइन 10-12 लाख रुपियाँ लोन लिएर किन व्यापार गरिराख्ने? हेर्नु है, यस्तो अवसर दिएको छ हेर्नुहोस्, जुन अवसर मान्छेले विश्वासै गर्दैनन् है। तर म के भन्छु भने तपाईँलाई कि म विश्वास त दिलाउँछु भने तपाईँले विश्वास गर्नुहोस्। यो कसरी सम्भव छ त? तपाईँले पटक पटक बुझ्नुहोस् है, बुझ्नुहोस्, बुझेर नि गर्नुपर्छ भन्ने छ। तर नबुझेर तपाईँ पछाडि पर्नुभयो भने तपाईँ त पछाडि पऱ्यो पऱ्यो, तपाईँ हाम्रो बच्चाहरू समेत पछाडि पर्छ भन्ने मेरो मान्यता छ हेर्नुहोस्। र यो रियल पनि हो हेर्नुहोस्। मैसँग चाहिँ सुरुवात गर्ने 6 वर्ष पहिले थाहा पाउने साथीभाइहरू अरे अहिले चाहिँ उनीहरू एउटै ठाउँमा छ। मेरो एउटा चाहिँ भनौँ न मेरो स्टेपहरू चाहिँ छुट्टै भइरहेछ। भनेपछि त्यो भएर तपाईँ कतिपय साथीभाइहरू म ग्रुपबाट चाहिँ लेप भएको हाम्रो कुराहरू नसुन्दैन त नि के भयो होला होइन। अवसर आउँदा उसको दिमाग खुल्दैन, अवसर आउँदाखेरि उसको एउटा ज्ञान हुन्छ नि त, दिमाग एउटा चाहिँ के भन्छ हेक्का जुन सँगै खुल्यो भने सँगै फुट्यो भने एकदम राम्रो हुन्छ भन्छु। यो मैले पनि भोगेको छु कि पहिला कतिपय बेलामा कस्तो हुँदो रहेछ भन्दा यो समय अवसर आयो, अवसरसँग चाहिँ यो दिमाग चाहिँ खुलेन भने सँगै नहुँदो रहेछ, त्यो फ्रिक्वेन्सी नमिल्दो रहेछ क्या हेर्नुहोस्। त्यही भएर उहाँहरू सायद त्यसो पछि परे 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 होला जस्तो लाग्छ। तर तपाईँ हामी त अहिले एकदम अगाडि फ्रन्ट होइन, एकदम एक कदम अगाडि होइन, यहाँ 100 कदम अगाडि हामी आइसकेका छौँ। त्यो कारणले तपाईँले बुझ्ने प्रयास गर्नुहोला। हेर्नुहोस्, हेल्दी लिभिङ भने चाहिँ नयाँ साथीहरूलाई कति सम्बोधन हुन्छ है। यदि तपाईँले यो सम्बोधन भएन भने पनि हामी तपाईँलाई पटक पटक तपाईँले वान टु वान बसेर पनि हामी सिकाउँछौँ है। आज चाहिँ मात्र सुन्नुहोस् के के भन्दो रहेछ भनेर मात्रै है। व्यावसायिक योजना छ हेर्नुहोस्, व्यापार गर्ने अवसर छ। हेल्दी लिभिङले व्यापार गर्ने अवसर फेरि हेर्नुहोस् है, व्यापार गर्ने बित्तिकै हाम्रो अभ्यास के हुन्छ त भन्दा टक्क चाहिँ सटर भाडा लिने अनि त्यहाँ चाहिँ डेकोरेसन गर्ने, लाखौँको चाहिँ सामान हाल्ने, त्यहाँबाट काउन्टर बनाएर बस्ने भन्ने जुन छ नि त हेर्नु है, हाम्रो अभ्यास त हिजो त 100 वर्ष पहिलेदेखिको अभ्यास त यही हो र हामीले पनि देखेको पनि यही छ है। यसरी देखेको हो है, गरिराखेको पनि त्यही हो। त्योभन्दा एकदम फरक त छ हेर्नुहोस्। अब यसको काम सुरुवात हुन्छ, व्यापार त भन्यो तर सुरुवात यसरी हुन्छ हेर्नुहोस्। तपाईँ हामीले सटर भाडा लिए जस्तै भित्र चाहिँ अब चाहिँ के भन्छ टाँसीहरू बनाए जस्तै अब यहाँ के बनाउनु पर्छ भन्दा हेल्दी लिभिङबाट हेल्दी लिभिङमा भएको हेल्दी लिभिङमा उपलब्ध सामानहरू हामीले पैसा दिएर सामान किन्ने हो, आफूले चाहिएको सामान किन्ने हो। यति नै किन्नुपर्छ भन्ने छैन। सुरुवात के व्यापार त भनेको छ, सुरुवात त यहाँबाट सुरुवात हुने हो। व्यापार भन्ने बित्तिकै त हामीसँग कति लाख पैसा लगानी गर्नुपर्ने हो। व्यापार भन्ने बित्तिकै कुन ठाउँमा सटर लिनुपर्ने हो। व्यापार भन्ने बित्तिकै चाहिँ होइन कस्तो टाँसी बनाउने हो, उत्तर दक्षिण पूर्व पश्चिम कतातिर चाहिँ अब काउन्टर बनाउने हो, त्यतातिर ध्यान छ नि, त्यस्तो अभ्यास हो नि। ठ्याक ठिक उल्टो छ हेर्नुहोस् यतातिर। अब यतातिर व्यापार गर्ने तरिका यो हो हेर्नुहोस्, पैसा दिएर सामान किन्दा आफूलाई चाहिएको सामान तपाईँलाई के चाहिन्छ? टुथपेस्ट हो, मन्जन, साबुन, स्याम्पू, सरफ, खाने तेल, चिया, कफी होइन, toilet cleaner, face wash, sun cream, sunscreen, night cream, day cream, यही हो सामान किन्ने होइन, मोइस्चराइजर। यो किन्दाखेरि यो किनेबाट सुरुवात हुन्छ हेर्नुहोस् हामी है, त्यो डेकोरेसन गरे जस्तै सम्झनुहोस्। अब यसरी सामान किन्दै गर्दा त्यो त हामीले जसरी नै किन्नै पर्छ, त्यसरी किन्दै गर्दाखेरि हरेक प्रोडक्टमा चाहिँ एमआरपी मूल्य हुन्छ, त्यसमा चाहिँ 8 देखि 10% छुट दिन्छ। छुट पाइहाल्यो अन the spot. आजसम्म हामीले छुट पाएको थियौँ त पाउँदैन, तर यहाँ छुट दिन्छ। दोस्रोमा के दिन्छ? पैसा तपाईँलाई क्यासब्याक दिन्छ। कति? 5, 8, 12, 16% तपाईँलाई पैसा क्यासब्याक दिन्छ, फिर्ता दिन्छ। हेर्नुहोस् के को आधारमा दिन्छ? यसले पिबीको आधारमा, पोइन्ट भ्यालुको आधारमा, ओके, क्यासब्याक दिन्छ। मात्र तपाईँले पैसा दिएर सामान किन्दाखेरि मैले डिस्काउन्ट पाएँ कि पाएन त्यो हेक्का राख्नुहोस्। पैसा दिएर सामान किन्दाखेरि मलाई क्यासब्याक आयो कि आएन, नआए किन आएन तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ तपाईँले क्यासब्याक पाउनुहुन्छ। तेस्रो चाहिँ तपाईँले के पाउनुहुन्छ? 5%, 8%, 12%, 16%सम्म क्या पाउँछ। तेस्रो चाहिँ चौथो चाहिँ के पाउनुहुन्छ भन्दा तपाईँले मन पर्यो, सुरुमा 1000को सामान किन्नुभएको थियो, मन पर्यो भने तपाईँले पुनः सामान खरिद गर्नुभयो भने 8%को फ्री प्रोडक्ट सामान सित्तैमा दिन्छ। सम्झनुहोस् है, 8%को सामान सित्तैमा दिन्छ। अहिले तपाईँ नयाँ हुनुहुन्छ भने है, अघि बादलले भन्नुभएको थियो 3500को सामान किन्नुभयो भने है 260 रुपियाँ पर्ने मञ्जन दिन्छ। तपाईँ दोस्रो पटक सामान किन्दै हुनुहुन्छ भने रिपर्चेज भयो, त्यसमा चाहिँ तपाईँलाई 8%को फ्री प्रोडक्ट दिन्छ। त्यो फ्री प्रोडक्ट पाउनुको लागि 2देखि 18 तारिकभित्रमा सामान खरिद गर्नुपर्ने हुन्छ। जस्तै यो महिना 1600को सामान किन्यो भने तपाईँले हनीबार सोप साबुन दिन्छ, 2000को सामान किन्यो भने एउटा मञ्जन दिन्छ होइन। यसरी चाहिँ पुनः सामान खरिद गर्नेहरूको लागि, यो पुरानो साथीहरूको, नयाँ साथीहरूको लागि होइन, पुरानो साथीहरूको लागि। ओके, अर्को चाहिँ के दिन्छ त भन्दा तपाईँ नियमित ग्राहक बन्नुभयो भने होइन, मलाई यहाँबाट राम्रो लाग्यो, मलाई चाहिएको सामान यहाँबाट किन्छु होइन, पहिला सुरुवात 1000को सामान किन्नुभयो, दोस्रो पटक 2000को सामान किन्नुभयो, तेस्रो पटक चाहिँ अलि धेरै मलाई चाहिएको सामान किन्छु भन्नुभयो भने तपाईँले हरेक महिना 60 60 पिबीको सामान 4 पटकसम्म किन्यो भने पाँचौँ महिनामा 2000 बराबरको सामान सित्तैमा दिन्छ। हरेक महिना 100 100 पिबीको सामान किन्नु 4 महिनासम्म किन्नुभयो भने पाँचौँ महिनामा 4000 बराबरको सामान सित्तैमा दिन्छ। भलै यो बारेमा चाहिँ हाम्रो विषय अर्को दिन यो बारेमा विस्तृत छलफल हुन्छ। आजको विषयवस्तु छ व्यावसायिक योजना के छ यसको होइन, बिजनेस प्लान के छ। ओके, यस्तै भएर तपाईँले सम्झनुहोस् कि मैले सामान किन्दा डिस्काउन्ट पाउँदो रहेछ, सामान किन्दा मैले पैसा फिर्ता पाउँदो रहेछ, पुनः सामान किन्यो भने पनि मैले चाहिँ फ्री प्रोडक्ट पाउँदो रहेछ र मलाई अहिले चाहिएको सामान चाहिँ 2000 4000 के अरे नियमित रूपमा यहाँबाट सामान किन्यो भने 60 पिबीको सामान 4 महिना, 100 पिबीको सामान 4 महिना किन्यो भने 2000 र 4000को सामान मैले पाउँदो रहेछ मात्रै बुझ्नुहोस्। यसको बारेमा हामी सायद पुरानो नयाँ साथीहरूले नबुझ्नु होला, यसको बारेमा हामी अर्को विषयमा अर्को दिनमा यसको बारेमा विस्तृत चर्चा गर्नेछौँ। ओके, यसरी चाहिँ हामीले हेल्दी लिभिङबाट पैसा दिएर सामान किन्दा तपाईँले 10%देखि 32%सम्म फाइदा लिन सक्नुहुन्छ। भनेको 32% भनेको थाहा छ, पटक पटक गरेर 1 लाखको सामान किन्यो भने तपाईँले 32,000सम्म रिटर्न दिने हो। पटक पटक चाहिँ हामीले हेल्दी लिभिङबाट लगातार सामान किन्यो भने 32% भनेको 32,000 रिटर्न गर्ने हो। हिजोको दिनमा हामीले पटक पटक कति सामान किन्यौँ हेर्नुहोस् त, हामीले 32 पैसा पनि पाउँदैन, हेर्नुहोस्, सामान बाहेक अरू केही पनि पाउँदैन भने यहाँ तपाईँ हामीले 32%सम्म पाउन सक्छ है। ओके, क्यास हातमै परेको चिज हो, फेरि डिस्काउन्टलाई पनि गऱ्यो भने तपाईँको 42% हुन जान्छ। ओके, यसको बारेमा हामी अर्को पटक चर्चा गरौँला। ओके, यदि तपाईँ अब हेर्नुहोस् है, बिजनेसको प्लान यसरी जान्छ। अब कम्पनीले म व्यापार गर्छु भन्यो है, दुईटा हुन्छ, दुईटा यसमा तपाईँ यहाँ हेल्दी लिभिङ आउनुभयो भने तपाईँ दुईटा पार्ट हुन्छ। एउटा चाहिँ एज अ युजर सामान मात्रै पैसा दिएर सामान किन्ने मात्रै हुन्छ, अर्को चाहिँ लिडर है। पहिलो चाहिँ युजर मात्रै, युजरले के पाउँछ, सामान किन्छ, प्रोडक्ट क्वालिटीको छ, स्वास्थ्यलाई राम्रो हुन्छ, प्रोडक्ट क्वालिटीको छ, काम गर्दा छिटो छरितो हुन्छ, प्रोडक्ट चाहिँ हामीले सिधै उत्पादन कम्पनीसँग किन्ने हो। हेर्नुहोस्, बिचको खुद्रा पसलमा किन्नु होइन, डिलरमा होइन, किन्नु सिधै कम्पनीसँग किन्नु भएकोले तपाईँ हामीले 32%सम्म बचत गर्न सक्छौँ। र अर्को पाटो के छ त भन्दा हेल्दी लिभिङले तपाईँ हामीलाई व्यापार गर्ने मौका दिन्छ है, व्यापार गर्ने मौका दिन्छ। यो व्यापारको लागि हामीलाई कुनै किसिमको रकम लाग्दैन, मात्र एउटा काम गर्नुपर्छ, हामीले आफूले पाएको फाइदा अरूलाई बताउनु। तपाईँले के पाउनुभयो, सामान क्वालिटीको पाउनुभयो, त्यो क्वालिटीको प्रोडक्टले तपाईँलाई स्वास्थ्यलाई राम्रो गर्यो, काम गर्दा छिटो छरितो भयो होइन, किफायती पनि भयो। अरू बजारको दुईटा सक्दा यो पनि एउटा नसक्दो रहेछ होइन। अरूको बजारको सामानले चाहिँ तपाईँको स्किनलाई प्रब्लम परेको थियो, तपाईँको छालालाई समस्या पारेको थियो, यसले चाहिँ केही पनि गरेन, क्वालिटीको प्रोडक्ट छ। अनि discount, free product, cashback, consistency, नियमित ग्राहकलाई 2-4 हजार, 2000 4000को सामान पनि पायो। त्यही साथीहरूलाई बताउने काम हो। तपाईँ त्यो बताउनको लागि तपाईँ यदि एक कदम अगाडि जानुहुन्छ भने कम्पनीले फास्ट स्टार्ट 8% भन्छ। 300 पिबीको सामान तपाईँले एकै महिनामा खरिद गर्न सक्नुहुन्छ। यदि 300 पिबीको सामान किन्यो भने तपाईँलाई 5%को ठाउँमा 8% चाहिँ तपाईँलाई क्यासब्याक दिन्छ र फास्ट स्टार्ट 8%को फ्री भाउचर दिन्छ 1200। फर्स्ट पर्चेज स्किममा त्यही तपाईँको चाहिँ 17, 18, 19 हजार जति पर्न जान्छ। तपाईँलाई चाहिँ स्किम अफरमा पनि तपाईँलाई लगभग लमसम तपाईँको सबै गरेर 3000 जतिको चाहिँ तपाईँलाई क्यासब्याक आउँछ है। त्यसरी तपाईँ फास्ट स्टार्ट 8% एक कदम तपाईँ अगाडि जान सक्नुहुन्छ। यो बारेमा पनि हामी है जुम मिटिङमा हुन्छ कि सेमिनारमा हुन्छ कि ट्रेनिङमा हुन्छ कि हामी बसेर छलफल गर्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि हामी त्यो सिकाउने प्रयास गर्छौँ। ओके, अर्को चाहिँ फास्ट ब्रोन्ज डाइरेक्टरको कुरा गर्छ 4500 पिबीको, त्यो बारेमा पनि हामी पछि कुरा गरौँला। ओके, अब जति सामान हामी किन्छौँ त्यसको पिबीहरू पोइन्टहरू तपाईँको जस्तै केजी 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 होइन, हामीले कति आलु किन्यौँ थाहा छ? सबैले किनेको छ नि आलु, 1 केजी 2 केजी, 10 वर्ष 5 वर्ष 10 वर्षसम्म त कति केजी आलु भयो नि त हाम्रो हिसाबमा त, हाम्रो घरमा त होइन आलु आयो नि त, हिसाब छ छैन। तपाईँले त्यही केजीलाई सम्झाउनुहोस्, यहाँ पिबीलाई सम्झाउनुहोस्। त्यो केजी किलोग्राम भने जस्तै यहाँ पिबी पोइन्ट भ्यालु हो, त्यो सबै जम्मा भइरहेको छ क्या है, जम्मा भइरहेको छ। त्यहीबाट चाहिँ हाम्रो यहाँ व्यापार हुन्छ। त्यही पोइन्टहरू जस्तै हामीले बजारमा कति किलो आलु ल्यायो होला ल भन्नुहोस् त, 5 वर्षमा कति किलो ल्यायो होला होइन, त्यसको त्यो किलो जोड्दै जोड्दै गयो भने त 5 किलो पनि भयो होला, सायद 1000 किलो पनि भयो होला। त्यो 1000 किलोको भ्यालु छ त छैन होइन। दुध ल्याउँछौँ हामी, त्यो कति लिटर दुध ल्यायो होला, त्यो लिटरको चाहिँ भ्यालु छ त छैन। हामी आज कति किलोमिटर दुग्र्यौँ होला नि होइन, किलोमिटर किलोमिटर त्यसको हिसाब त छैन। तर यहाँ त्यही किलोमिटर त्यही मिटर लिटर भने जस्तै तपाईँको पिबी हुन्छ, पोइन्टहरू जति सामानहरू हामीले किनौँ त्यसको पोइन्टहरू कलेक्सन हुन्छ, यहाँ जम्मा हुन्छ, त्यहीँबाट चाहिँ व्यापार हुन्छ। ओके, त्यसकोबाट चाहिँ हामीले हेर्नुहोस् त यहाँ पनि अब यही व्यापारबाट चाहिँ पाउने बोनसहरू हुने हो है। अब जुन 4000को यहीँ छ, अघि मैले भने नि 4000को यहीँ छ बोनस, के अरे सिएनसी गर्दाखेरि 4000को। अनि 2025 जनवरीमा हेर्नुहोस् त 49,641 पनि पैसा पनि आउँदो रहेछ। के केमा आयो त्यहाँ? पर्फर्मेन्स बोनस 512, डाइरेक्टर बोनस 17,108 रुपियाँ होइन, लिडरसिप ओभरराइडिङ बोनस 20,059, ट्राभल फन्ड विदेश भ्रमणको लागि पनि 4,276, कार फन्ड भनेको कार किन्नको लागि नि 7,654 रुपियाँ यहीँ आयो है। के गरेर आयो त भन्दा आफूले पहिला सामान किनेको थियो, जस्तै मेरै कुरा भने मैले पहिलो सामान किनेँ, मैले प्रोडक्ट युज गरेँ, प्रयोग गरेँ, प्रयोग गरेपछि के के पाएँ त मैले? मैले 4 महिनासम्म यो कम्पनीलाई मैले हेरेँ, बुझेँ, हिसाब राखेँ। 4 महिनामा चाहिँ मलाई थाहा भयो कि ए यहाँबाट त फाइदा हुँदो रहेछ, 32% फाइदा भयो मलाई। त्यति मात्रै नभएर 32% भनेको त मैले के अरे 32% हुने बित्तिकै हामीलाई त सामान त सस्तो पर्न आउँदो रहेछ। हेर्नुहोस् है, 102 रुपियाँमा मन्जन चाहिँ पर्न आउँछ। हेर्नुहोस्, बजारतिर 120-25 रुपियाँ छ, हाम्रो त्यो मन्जन 102मा पर्न आउँछ, त्यो भए पाउँदो रहेछ। भनेपछि अब मेरो साथीले किन नभन्ने भन्ने हिसाबले मैले भन्नलाई सुरुवात गरेको विगत 6 वर्षदेखि राइट। त्यसरी भन्दै जाँदाखेरि साथीहरूको टिम बन्यो, त्यहाँ बोनस पनि आयो। यसरी चाहिँ हामीले यहाँबाट फाइदा लिन सक्छौँ। अब त्यो पाउनको लागि, त्यो बोनस पाउनको लागि मैले 7वटा काम गरेको थिएँ। हेर्नुहोस्, मेरै अनुभव सुनाउँछु। मैले 7वटा काम के गरेको थिएँ? मैले पहिलोचोटि प्रोडक्ट युज गरेँ, मलाई चाहिएको सामान युज गरेँ मैले होइन। तपाईँले चाहिएको पनि 1000, 2000, 4000, 6000 कति चाहिन्छ लिनुहोस्। मैले हरेक महिना 6-6 हजारको सामान किन्छु यहाँबाट है। मेरो चाहिँ परिवारलाई 6000को सामानले ठिकै हुन्छ। युज गरेँ, राम्रो लाग्यो, यही प्रोडक्ट राम्रो लागेको कुराहरू मैले अरूलाई बताउँछु। हामीले पनि गर्ने, तपाईँले पनि गर्ने त्यही हो। यो बिजनेस गर्ने हो भने हेल्दी लिभिङमा यही गर्ने हो हामीले। तेस्रो चाहिँ कसलाई भन्ने भनेर लिस्टिङ गर्ने है। लिस्टिङ गरिसकेपछि अब साथीहरूलाई चाहिँ यही बारेमा बुझ्नको लागि उनीहरूलाई चाहिँ निमन्त्रणा गर्ने, बोलाउने होइन, र हामीले मिटिङ गर्ने। तपाईँले पनि भोलि जुम मिटिङमा आज कतिजना छौँ हामी, 33जना चाहिँ साथीहरूले भोलि एक एकजना ल्यायो भने 66जना साथीहरूको भोलि जुम मिटिङ हुन्छ। हामीले फेरि अरू छलफल गर्छौँ। यसरी मिटिङमा ल्याउनु अथवा तपाईँको नजिक होइन, बजार नजिक, गाउँ नजिक कहाँ हुन्छ बस्नुभएको छ, त्यो नजिक प्रोग्राम भयो भने त्यहाँ बोलाउनु, अथवा हामीले पनि आउँछौँ या तपाईँ आफैले पनि प्रोग्राम मिटिङ गराउन सक्नुहुन्छ। तेस्रो, उनीहरूले चाहिँ रजिस्टरको लागि, सामान प्रयोग गर्नको लागि, सामान खरिद गर्नको लागि, सामान खरिद गरिसकेपछि उहाँले चाहिँ क्यासब्याक आयो त्यो देखाउनको लागि हामीले फलोअप गर्ने र हामी सबैजना छ, सबैजनाको टिममा चाहिँ टिमवर्क हुन्छ। ओके, यो 7वटा काम गऱ्यो भने हेल्दी लिभिङबाट हामीले सफल पनि हुनसक्छ, व्यावसायिक सफल हुनसक्छ। यहाँबाट व्यावसायिक सफल हुनु भनेको पैसा कमाउने हो क्या साथी हो, गर्ने यही हो। हेर्नुहोस्, मैले पनि यही गर्दा आएको थिएँ, मभन्दा माथितिरको साथीहरूले पनि त्यही गर्दै आउनुभएको, मैले पनि त्यही गरिरहेको छु, तपाईँले पनि त्यही गर्ने। Use the product, share the benefit, सामान प्रयोग गर्ने, फाइदाहरू अरूलाई भन्ने, अनि को कसलाई भनेर नामको सूची बनाउने, ती सूची बनाएका नामहरूलाई निमन्त्रणा गर्ने र बैठक गर्ने, बैठक राख्ने र उनीहरूलाई चाहिँ जानेछ कि बुझेको छैन कि के कुरामा चाहिँ उनीहरूलाई चाहिँ भनौँ न प्रष्ट भएको छैन, उनीहरूलाई सोचबुझ गर्ने र हामी सबैजना मिलेर टिमवर्क गर्ने, सामूहिक कार्य गर्ने। यही सातवटा काम चाहिँ हामीले गर्नुपर्छ। यति गरेपछि अब तपाईँ हामीले के गर्नु पर्यो त भन्दा बिजनेसको एउटा स्वरूप तयार हुन्छ। तपाईँले जब साथीहरूले भन्नुहुन्छ, तपाईँले चाहिँ उनीहरूलाई रजिस्टर गर्नुपर्छ। जसरी तपाईँले रजिस्टर गर्नुभयो त्यो त्यसरी नै रजिस्टर गर्नु। रजिस्टर गर्दाखेरि गरिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दा व्यावसायिक संरचना बनाउनु पर्यो है। व्यावसायिक संरचना बनाउने भनेको के हो त भन्दा तपाईँ हामीले घर बनाउँदाखेरि 10-12वटा चाहिँ पिलर राख्छ कि राख्दैन, होइन? 12-13वटा पिलर राखिन्छ। त्यो त्यसरी नै तपाईँले 6जना साथीहरूलाई, म अर्को दिन तपाईँहरूलाई अझै बुझ्ने तरिकाले चाहिँ यो पिलरहरू बनाइदिन्छु। 6जनालाई चाहिँ हामीले रजिस्टर गराउने फरक फरक लेगमा, फरक फरक पिलरमा। जसरी घर बनाउँदाखेरि हामीले फरक फरक खम्बा राखिन्छ नि त, 10-12वटा 15वटा, होइन? कत्रो ठुलो घर बनाउने त्यसरी यहाँ त्यसरी घर बनाएको खम्बा जस्तै यहाँ तपाईँले 6वटा खम्बा राख्नुहोस्, 6वटा पिलरहरू चाहिँ राख्नुहोस्, स्टार्टिङ गर्नुहोस्। र त्यो पिलरलाई जसरी घर बनाउँदाखेरि त्यो पिलरहरू ठडाएपछि हामीले त्यहाँभित्र होइन मसला हालेर चाहिँ मजबुत बनाउँछ नि त्यो खम्बालाई, होइन? र भोलि 12वटा चाहिँ खम्बा 13वटा खम्बा तयार भएपछि के हुन्छ, माथि चाहिँ ढलान गर्नेतिर जान्छौँ भने जस्तै यहाँ पनि तपाईँले 12वटा खम्बा गर्नुहोस्, तयार गर्नुहोस् र त्यसलाई चाहिँ त्यसमा टिम हाल्नु राख्नुहोस्। एउटा खम्बामा होइन भोलि 50जना भए, दोस्रो खम्बामा चाहिँ तपाईँको फेरि 50जना भए, तेस्रो खम्बामा तपाईँको 100जना भए, चौथो खम्बामा तपाईँको 10जना भए, पाँचौँ खम्बामा तपाईँसँग चाहिँ 70जना भए, होइन? के अरे छैटौँ चाहिँ अब खम्बामा तपाईँको चाहिँ होइन 200जना भए। त्यो खम्बाको टिम बनाउने हेर्नुहोस्। त्यो टिम चाहिँ भइसकेपछि त्यो टिम हुनु भनेको के हो भन्दा त्यो खम्बाभित्र मान्छेहरू साथीहरू छन्, त्यो साथीहरूले चाहिँ आफूलाई चाहिएको 1-1 हजारको सामान किन्नु होला, कसैले 2-2 हजारको सामान किन्नु होला, कसैले 3-3 हजारको सामान किन्नु होला। त्यो सामान किन्नु भनेको के हो त भन्दा त्यो पिलरमा जसरी मसला हालिन्थ्यो त्यसरी नै त्यो सामान किन्दै जाँदाखेरिको मसला जस्तै त्यो बिजनेस हो। हेर्नु है, कस्तो सुन्दा पनि के होला र यस्तो भन्छ है, त्यो न आफ्नो नआउनु कुरो हुने त्यही हो। सुरुवातमा मात्रै त्यस्तो भएको। हालिसकेपछि के हुन्छ त भन्दा जति पनि तपाईँले चाहिँ टिमहरू बनाउनु भयो त्यहीँ देख्नुहुन्छ, जति पनि तपाईँले चाहिँ कम्पनीबाट भौचरहरू दियो, पैसाको भौचर क्या त्यहीँ आउँछ, जति पनि बोनस आउँछ तपाईँले त्यहीँ आउँछ सबै। त्यो तपाईँहरूले मोबाइल ब्याङ्किङ गरे जस्तै, मोबाइल ब्याङ्किङमा हेरे जस्तै तपाईँको मोबाइलमै हेर्न सक्नुहुन्छ। ओके, यी छवटा चाहिँ लाइनबाट चाहिँ तपाईँले है सुरुमा चाहिँ हामीले यो छवटा लाइनबाट 5500 पिबीको कारोबार गर्नुपर्छ। हेर्नुहोस्, 5500 पिबीको कारोबार गरिसकेपछि हामी 16%मा पुग्छौँ। है, यहाँ हेर्नुहोस् त, 5500 पिबीको कारोबार गरिसकेपछि हामी के हुन्छौँ, हामी यसमा 16%ले क्यासब्याक आउने हुन्छ। हेर्नुहोस् कस्तो मजा। 5500 पिबीको चाहिँ अब जति पनि छवटा पिलरबाट छ नि, त्यो छवटा पिलरबाट तपाईँले 5500 पिबीको चाहिँ कलेक्ट गर्ने हो। भनेको 5500 पिबी कति होला, यो क्यासको कुरा, पैसाको कुरा। 5500 पिबी भनेको तपाईँको 2,75,000को कारोबार हो। लमसम तपाईँको 2,75,000देखि 80,000सम्म पर्न सक्छ। त्यति कारोबार भइसकेपछि अब तपाईँले 5, 8, 12 चाहिँ भइसकेर पार गरेर 16%ले लाइफ टाइमको लागि क्यासब्याक पाउँछ। अब तपाईँलाई त्यो कहिले पनि घट्दैन। तपाईँले 5 महिना सामान किन्नुहोस्, फेरि छोडिदिनुहोस्, तपाईँ 16%मा पुगेको छैन, त्यही 16%ले तपाईँलाई क्यासब्याक दिन्छ है, घट्दैन त्यो। त्यसो भइसकेपछि तपाईँ के हुन्छ, 16%ले क्यासब्याक आउँछ र तपाईँलाई ब्रोन्ज डाइरेक्टर पनि भन्छ। त्यो ब्रोन्ज डाइरेक्टर बन्नको लागि तपाईँले सिङ्गल मन्थमा न्यूनतम 2001 पिबीको कारोबार गर्नुभयो भने होइन तपाईँलाई डाइरेक्टर बोनस भनेर 15% दिन्छ। 2001 पिबी भनेको कमसेकम 1 लाख जतिको कारोबार गर्यो भने तपाईँले के दिन्छ, 15%को डाइरेक्टर बोनस दिन्छ। र तपाईँले चाहिँ त्यो सानो सानो टिमहरू पनि बनाउनु भएछ नि त होइन, 10जना 10जना 5जना 5जना त्यो ग्रुपहरू बनाउनु भएको छ नि, त्यो चाहिँ 2000 तिनीहरूले पनि सामान किन्छ, त्यो सहित जोड्यो भने के हुन्छ, 2001मा थप चाहिँ 600 पिबीको सामान किन्यो भने तपाईँ 2601 पिबीको कारोबार हुन्छ। तपाईँलाई टिम बिल्डिङ बोनस भन्छ, टिमहरू बनाए बापत पनि 3% दिन्छ। भनेपछि यो दुईवटा कति भयो, 18% तपाईँ हामीलाई यहाँबाट बोनस आउँछ। ओके, ठिक छ। आज एकै दिनमा बुझ्नु भएन नि, अर्कोचोटि नै आउनुहोस्, म यसरी चाहिँ अगाडि बढाएँ त। अब तपाईँ यतातिर हेर्नुहोस्, तपाईँ ब्रोन्ज डाइरेक्टर हुनुभएको थियो, 5500 पिबीको कारोबार गर्नुभयो, ब्रोन्ज डाइरेक्टर भयो, 16%ले क्यासब्याक आउने भयो, ब्रोन्ज डाइरेक्टर बन्नुभयो। अब तपाईँ चाहिँ जस्तै 16%ले आयो, 2001 पिबीको कारोबार गर्यो, सिङ्गल मन्थमा 2001 पिबीको कारोबार गर्यो भने अब त्यो साथी के हुन्छ? त्यो साथी तपाईँ जस्तै ब्रोन्ज डाइरेक्टर बन्छ। तलको साथी तपाईँ जस्तै ब्रोन्ज डाइरेक्टर भयो भने तपाईँ फेरि सिल्भर डाइरेक्टर जानुहुन्छ। सिल्भर डाइरेक्टरको बोनस खानको लागि अब तपाईँले के गर्नुपर्छ? यी पाँचवटा चाहिँ लेगबाट, पाँचवटा पिलरबाट न्यूनतम 1801 पिबीको कारोबार गर्नुपर्छ है। यदि तपाईँले 1801 पिबीको कारोबार गर्नुभयो भने डाइरेक्टर बोनस 15% पाउँछ, होइन? अब चाहिँ 1800को ठाउँमा चाहिँ 2001 पिबीको कारोबार गर्यो भने तपाईँलाई चाहिँ 2100 हो यो है। 2100 पिबीको कारोबार भयो भने कति हुन्छ? तपाईँलाई चाहिँ टिम बिल्डिङ बोनस दिन्छ, होइन? अनि ट्राभल फन्ड पनि दिन्छ, हेर्नुहोस्, विदेश भ्रमणको लागि पनि है। तपाईँ सिल्भर डाइरेक्टर बन्नुभयो भने सिल्भर डाइरेक्टर बन्नको लागि के गर्नुपर्ने रहेछ? तपाईँको छवटा हाँगा मध्येमा, छवटा पिलर मध्येमा एकजना ब्रोन्ज डाइरेक्टर र बाँकी पाँचवटाबाट तपाईँले न्यूनतम 1801, त्यसमाथि चाहिँ 2001 पिबीको, 2100 पिबीको कारोबार गर्यो भने के हुन्छ तपाईँको चाहिँ है, टिम बिल्डिङ बोनस आयो। त्यो पछाडि चाहिँ तपाईँको चाहिँ ट्राभल फन्ड पनि दिन्छ 3%। र तपाईँको चाहिँ यो ब्रोन्ज डाइरेक्टर जुन एकजना निस्क्यो, त्यसबाट चाहिँ हेर्नुहोस्, ए भन्ने मान्छे तपाईँको ब्रोन्ज डाइरेक्टर निस्क्यो, त्यो लाइनबाट तपाईँको 5625 पिबीको कारोबार गर्यो भने के हुन्छ? 5625 पिबी भनेको 2,80,000को कारोबार भयो भने तपाईँलाई लिडरसिप ओभरराइडिङ बोनस एलओबी भनेर चाहिँ तपाईँलाई 18% दिन्छ। हेर्नुहोस्, यो न्यूनतम पनि 15,000 हुन्छ। 15,000 त्यो डाइरेक्टर बोनस तपाईँको 5 भनेपछि तपाईँको 15 5 20, 20-25 हजार तपाईँलाई चाहिँ यहाँबाट इन्कम आउँछ। यसरी चाहिँ तपाईँको सिल्भर डाइरेक्टरको बोनस हामीले लिन सक्छौँ। अब तपाईँ चाहिँ सिल्भर डाइरेक्टर हुनुभयो, तपाईँको मुनि दुईजना चाहिँ ब्रोन्ज डाइरेक्टर भयो भने तपाईँ गोल्ड डाइरेक्टर हुन्छ। गोल्ड डाइरेक्टर भएपछि बाँकी चाहिँ चारवटा चाहिँ लेगबाट न्यूनतम 1501 पिबी र म्याक्सिमम चाहिँ तपाईँले बढी गरे पनि हुन्छ, 1801 पिबीको कारोबार गऱ्यो भने के हुन्छ? तपाईँलाई टिम बिल्डिङ बोनस पनि दिन्छ। दुईवटा एलओबी आउँछ। दुईवटा एलओबी भनेको 5625 पिबी एउटा ठाउँमा, अर्कोमा 5625 पिबी। त्यो ब्रोन्ज डाइरेक्टर भएको ठाउँमा 5600 5625 पिबीको कारोबार भयो भने तपाईँलाई दुईवटा एलओबी आउँछ। दुईवटा एलओबी आउनु भनेको न्यूनतम पनि 15 दुनो 30,000 हुने हो। र यो चाहिँ डाइरेक्टर बोनस चाहिँ अब 15% आउँछ। तपाईँको टर्नओभर कति हुन्छ त्यसको आधारमा तपाईँलाई यहाँ आउँछ। हेर्नुहोस्, 15 दुनो 30, 30 र त्यो 10 गर्दाखेरि 40,000 त हातमै क्यासमै आउँछ। हेर्नुहोस्, क्यासको कुरा मात्रै गर्छु मैले जहिले पनि है, त्यो बढी पनि देखिन सक्छ, तपाईँको 45 48,000 पनि देखिन सक्छ, तर हातमै आउँछ त्यो। के हुँदा? गोल्ड डाइरेक्टर हुँदै। गोल्ड डाइरेक्टर चाहिँ हुने जति पनि साथीहरू गोल्ड डाइरेक्टर हुनुहुन्छ, ती साथीहरू चाहिँ ले अब आफूभन्दा तलतिरको दुईजनालाई चाहिँ होइन 5600 पिजी, 5625 पिबी बनाउने र लिडरसिप ओभरराइडिङ बोनस 18% खाने। जस्तै यो ग्रुपमा को को हुनुहुन्छ गोल्ड डाइरेक्टरमा? हाम्रो गोल्ड डाइरेक्टर को को हुनुहुन्छ यहाँ मैले देखेको विष्णुमाया गुरुङ हुनुहुन्छ उहाँ, यहाँ छ कि छैन कुनै? अनि चाहिँ विष्णुमाया गुरुङ भन्ने यहाँ हुनुहुन्छ। अर्को को हुनुहुन्छ बादल सर?
नारायण थापा।
नारायण सर है?
नारायण थापा हो के अरे साथीहरू जुम मिटिङ अन गरेर सुतिसक्यो होला।
नारायण सर पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दा दुईजना चाहिँ उहाँहरूको मुनि ब्रोन्ज डाइरेक्टर आइसकेको छ, त्यो दुईजनाबाट न्यून के अरे 5600 पिजी 5625 पिबी भयो भने उहाँले लिडरसिप ओभरराइडिङ बोनस 18% दुई ठाउँबाट पाउँछ। सुरुमा एक ठाउँबाट पाएको थियो, अहिले दुई ठाउँबाट पाउँछ। यो बिजनेसको सबैभन्दा पावरफुल चाहिँ इन्कम यहाँबाटै हो। मैले त न्यूनतम 15को कुरा गरेको छु, 20-25 हुन्छ तपाईँको डेप्थको कुरा हुन्छ, छवटा डेप्थसम्म गहिराइसम्म हुन्छ क्या। त्यो पछि बुझ्दै जाउँला, अहिले नर्मल तरिकाले पुऱ्याउँ हार्ड कपी। त्यसरी चाहिँ ब्रोन्ज डाइरेक्टर चाहिँ के अरे सरी गोल्ड डाइरेक्टरले हामीले दुईवटा एलओबी चाहिँ हामीले लिन सक्यौँ। हेर्नुहोस् त, नर्मल्ली पनि ठुलो धेरै कुरा नगरे पनि हामीले यो चाहिँ यो भनेको तपाईँको 15 पञ्चे 75,000को कारोबार हो र त्यो चाहिँ 5625 पिबी भनेको लगभग लमसम 3 लाख भनिदिउँ, 2,80,000, 2,80,000 हो, 3 लाखै भनिदिउँ, 6 लाख, 6,75,000को कारोबार गऱ्यो भने यहाँ हरेक महिना चाहिँ 50,000 कतै जाँदैन। हेर्नुहोस्, अब हामीले 50,000 रुपियाँ कमाउनको लागि कति डिग्री पास गर्नुपर्छ? 50,000 कमाउनको लागि त्यस्तो पऱ्यो भने 50 लाख लगानी गर्नुपर्छ साथी हो बजारमा। यहाँ हामीले आफ्नो स्वास्थ्यको लागि भनेर प्रोडक्ट किनेको छ, अन्यत्र नकिनिकन हेल्दी लिभिङमा किन्दामा चाहिँ हामीले यहाँबाट डिस्काउन्ट पाएको छ, फ्री प्रोडक्ट पाएको छ, क्यासब्याक पाएको छ, 2000 4000 आउने पाएको छ, पैसा पनि व्यापार पनि गर्न पाएको छ। हेर्नुहोस् त, यो जति ठुलो धेरैतिर नजानुहोस्, यति मात्रै गऱ्यो भने पनि हामीलाई 50-60 हजार कतै जाँदो रहेछ। हेर्नुहोस्, 40-50 हजार हाम्रो हातमै आउँछ है। यसको लागि हामीले भारी बोक्नु पर्यो त छैन, भारी बोक्नु पर्यो त छैन। हात के अरे बसेर हातमा चाहिँ 10 किलोको भारी समातिराख्नुपर्छ त छैन। मात्र तपाईँसँग मोबाइल छ है, हातमा मोबाइल छ, घरमा इन्टरनेट छ, फुर्सदको समयमा तपाईँको मन मात्रै हुनु पर्यो यहाँ, तपाईँको समय यहाँ लगानी गर्ने हो, तपाईँको बोलीलाई पैसा पार्न सकिन्छ, तपाईँ हामी सबै मिलेर गर्ने हो यहाँ। ओके, यसरी तपाईँले गोल्ड डाइरेक्टर एचिभ गरेर कम्पनीको चाहिँ चारवटा चिज चाहिँ लिन सक्दो रहेछ। एउटा director bonus 15%, leadership overriding bonus 18%, team building bonus 3%, travel fund 3% चाहिँ हामीले पाउँदो रहेछौँ। ओके, यसरी चाहिँ हामीले गोल्ड डाइरेक्टर एचिभ। अब गोल्ड डाइरेक्टर भइसकेपछि फेरि माथिल्लो लेभल पनि जान मन लाग्छ है। अब दुईवटा ब्रोन्ज डाइरेक्टर भएपछि एउटा गोल्ड डाइरेक्टर भयो भने अब हामीले के गर्नु पर्यो भन्दा दुईवटा होइन तिनजना चाहिँ ब्रोन्ज डाइरेक्टर निस्क्यो हेर्नुहोस्। तिनजना चाहिँ ब्रोन्ज डाइरेक्टर निस्क्यो भने के हुन्छ, तपाईँ स्टार डाइरेक्टरमा जानुहुन्छ। स्टार डाइरेक्टर हुने बित्तिकै के हुन्छ हेर्नुहोस् त, साइट मेन्टेन तपाईँले तिनवटा हाँगाबाट न्यूनतम 1001 पिबीको कारोबार गर्नुपर्छ। तिनवटा ब्रोन्ज डाइरेक्टर भयो तपाईँ है, तपाईँको तिनवटा ब्रोन्ज डाइरेक्टर भएपछि तपाईँ स्टार डाइरेक्टर, अघि गोल्ड डाइरेक्टर थियो अब स्टारमा जायो। अब फेरि तपाईँको चाहिँ जिम्मेवारी घट्यो, सुरुमा कति थियो 5500, दोस्रोमा के कति थियो 2001, तेस्रोमा कति भयो 1801, चौथोमा कति भयो 1501, अहिले कति 1001, 1001 साइट मेन्टेन है। साइट मेन्टेन तपाईँको तिनजना चाहिँ ब्रोन्ज डाइरेक्टर भयो, साइटमा चाहिँ न्यूनतम 1001को कारोबार गर्यो भने तपाईँ हामीले के पाउँदो रहेछ, director bonus 15%, travel fund 3% हैन, अनि कार फन्ड पनि पाउन सुरु गर्छ। हेर्नुहोस्, यो कार फन्ड पाउनको लागि तपाईँले स्टार डाइरेक्टर 3 पटक 3 महिना लगातार तपाईँले मेन्टेन गर्नुपर्छ, 3 पटक क्वालिफाइड हुनुपर्छ। 3 पटक क्वालिफाइड हुनु भनेको के हो त भन्दा तपाईँले साइटमा 1001 गर्ने न्यूनतम, त्योभन्दा बढी गरे पनि भइहाल्यो, साइटमा 1001 गर्ने र अर्को तिनजनाले चाहिँ तिनजना चाहिँ ब्रोन्ज डाइरेक्टर चाहिँ क्वालिफाइड भइराख्नु पर्यो, न्यूनतम पनि ब्रोन्ज डाइरेक्टर क्वालिफाइड भइराख्नु। 1 2 3 चाहिँ यो महिना पनि ब्रोन्ज डाइरेक्टर तपाईँले 1001 गर्यो, अर्को महिना पनि फेरि तिनजनै ब्रोन्ज डाइरेक्टर निस्को साइडमा 1001 गर्यो, तेस्रो महिनामा पनि फेरि तिनजनै ब्रोन्ज डाइरेक्टर क्वालिफाइड गर्यो, साइडमा 1001 गर्यो, कारोबार गर्यो भने तपाईँ अब के भयो, स्टार डाइरेक्टर बन्नुभयो। अब स्टार डाइरेक्टर भनेपछि तपाईँलाई ट्राभल फन्ड त आयो आयो, कार फन्ड पनि आउन सुरु गर्छ। हेर्नुहोस् है, तपाईँ तिनचोटि क्वालिफाइड भएपछि तपाईँले यो कार फन्ड आइहाल्छ है, सधैँ आइरहेको छ। अब तपाईँले तिनवटा एलओबी खानुभयो भने हेर्नुहोस्, एकजना दुई एबिसिडी पिलरबाट तपाईँले 5625, 5625, 5625 पिबीको कारोबार गऱ्यो भने तपाईँलाई लिडरसिप ओभरराइडिङ बोनस कतिवटा आउँछ, 18% आउँछ, 3 पटक आउँछ। हेर्नुहोस्, न्यूनतम पनि 15 15 गऱ्यो भने कति हुन्छ, 15 दुनो 30, 15 त्यहाँ 45,000 चाहिँ हातमै आउँछ। हेर्नुहोस्, अनि यतातिर साइडमा फेरि कति हुन्छ, 50,000को गरेर कारोबार हुन्छ। हेर्नुहोस् है, टर्नओभर कति हुन्छ फेरि डाइरेक्टर बोनस, के अरे डाइरेक्टर बोनस पाँच त्यहाँ 15, 15, 15, 15,000 पिबी, 15,000 पिबी होइन, 15,000 पिबीको त्यो 15,000 आयो, अनि 15 त्यहाँ 45 त्यो भयो, 45 र 15 कति भयो?
सर।
ल हेर्नुहोस्, पैसा त त्यति मात्रै गर्दा पनि भइहाल्यो फेरि यहाँ है। तिनजना भने ल भयो, तिनजना भयो भने त यहाँ त 1 लाखसम्मको पैसा आउँछ है। तपाईँले राम्रो बिजनेस गर्नु भने 3 लाखकोसम्म, के अरे 1 लाखसम्मको पैसा, 1 लाख प्लस पैसा आउँछ यहाँ बोनस। हेर्नुहोस् त, तिनटामै तिनजनाले चाहिँ 5625, 5625, 5625। तपाईँले साइडमा चाहिँ 1011 के भन्छ, लिडरसिप ओभरराइडिङ बोनस 18%, तिन पटकको 18, हरेक पटक तिन तिनको आए। अर्को ट्राभल फन्ड र कार फन्ड पनि आउने भयो। हेर्नुहोस्, स्टार डाइरेक्टर। अब योभन्दा नि माथितिर जाने इच्छा त हुन्छ नि त होइन। अब चाहिँ पहिला हामी के थियो, ब्रोन्ज भयो, सिल्भर भयो, गोल्ड भयो, स्टार भयो, र अब त्योभन्दा माथि अब डायमन्ड चाहिँ बन्ने हो। हेर्नुहोस्, चारजना तपाईँको मुनिको पिलरहरू।
सरजी, जीबी सर।
हजुर। हजुर।
त्यो स्टार डाइरेक्टरको के? हजुरलाई एकछिन डिस्टर्ब गरेँ मैले स्टार डाइरेक्टरको।
के भयो?
स्टार डाइरेक्टर निकाल्नु त।
भन्नुहोस् ल।
यसमा हजुरले त्यो 3 पटक मेन्टेन गरिसकेपछि स्टार डाइरेक्टर एकचोटि भएर लगातार 3 महिनासम्म क्वालिफाइड गर्यो भने अब सिल्भर मेन्टेन गर्दा पनि कार फन्ड आउँछ भनेर भन्नुभयो, भएन?
भन्छ।
त्यो पनि भन्नु सर।
त्यो पछि बुझ्नुहुन्छ सर, अहिले भनेर उहाँले सुन्ने मात्रै हो।
ल।
त्यो प्र्याक्टिकलमा आएपछि त्यो लेभलमा पुगेपछि, साथीहरू पुगेपछि बल्ल त्यहाँबाट त्यो भन्यो भने दिमागमा सधैँको लागि फ्रिज हुन्छ है।
Okay sir, thank you. Okay sir, go ahead, thank you.
अब हामी स्टार डाइरेक्टर भयो, स्टार डाइरेक्टर भइसकेपछि फेरि अब माथिल्लो लेभल त जाने त इच्छा त हुन्छ होइन। अब स्टारबाट चाहिँ म माथिल्लो लेभल जान्छु भन्यो भने डायमन्ड डाइरेक्टर है, यसको डायमन्ड डाइरेक्टर छ। डायमन्ड डाइरेक्टर बन्नको लागि तपाईँको छवटा पिलर, छवटा हाँगा है, जे सम्झनुहोस् तपाईँले छवटा पिलरबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, चारवटा पिलरबाट तपाईँको 5625, 5625 पिबीको कारोबार भयो भने तपाईँलाई चारवटा एलओबी आउँछ है, चारवटा एलओबी आउँछ। त्यो सबैको चाहिँ फेरि बोनस खानको लागि तपाईँले बाँकी दुईटाबाट कति गर्नुपर्छ, 501 पिबीको कारोबार गर्नुपर्छ। 500 पिबी, 501 पिबी भनेको कति हो त भन्दा लगभग 5 पछि 25,000 जतिको कारोबार हो है। त्यसरी चाहिँ तपाईँले साइट मेन्टेन भन्छ त्यसलाई, 501 पिबीको कारोबार गर्नुपर्छ र चारवटा चाहिँ ब्रोन्ज डाइरेक्टर भएपछि के हुन्छ, तपाईँलाई डायमन्ड डाइरेक्टर बन्नुहुन्छ। डायमन्ड डाइरेक्टर भनेपछि तपाईँको के भन्छ यो डाइरेक्टर बोनस 15%, 15% डाइरेक्टर बोनस भनेको 15% तपाईँको टर्नओभरको आधारमा हुन्छ। तपाईँको business turnover, system with turnover भन्छ कि त्यसलाई। सिस्टम पनि तपाईँको कम्प्लिट हुनु पर्यो र टर्नओभर पनि धेरै पर्यो। जस्तै तपाईँको 50,000 पिबी छ भने लगभग लमसम यो डाइरेक्टर बोनसमा 50,000 पर्न जान्छ। अनि चाहिँ लिडरसिप ओभरराइडिङ बोनस 18%को छ भने न्यूनतम पनि 15लाई सम्झनुहोस्, 15 चौको 60 त यही भयो, 15 चौको 60 यही भयो। तपाईँको उतातिर 50,000 पिबी पुग्यो भने त त्यो 15 चौको 60 र 50 कति भयो, 1 लाख होइन, 1,10,000 पुगिहाल्यो। हातमै आउने कुरा फेरि यो तपाईँको चाहिँ ट्राभल फन्ड, कार्ड फन्ड गऱ्यो भने त फेरि माथितिर पुग्छ है। यो 1 लाखभन्दा बढीको चाहिँ कारोबार हुन्छ यहाँ यति चारवटा गऱ्यो भने। अब इभन मेरै कुरा गऱ्यो भने पनि तिनवटा एलओबी हुँदाखेरि मैले चाहिँ अब डायमन्ड क्वालिफाइड गराएँ। तिनवटा एलओबी हुँदाखेरि मेरो 1,15,000 थियो साथी हो है। चारवटा भयो भने के हुन्छ, चारवटा भयो भने त बढी नै भइहाल्यो नि है, चारवटा भनेपछि बढी नै हुने भयो। त्यो भएर चारवटा एलओबी चाहिँ खायो भने झन् झनै राम्रो भयो नि त होइन। त्यो गर्नको लागि तपाईँ डायमन्ड डाइरेक्टर बन्नुपर्छ। डायमन्ड डाइरेक्टर बनेपछि तपाईँले चारवटा चाहिँ ब्रोन्ज डाइरेक्टर तपाईँको मुनि हुनुपर्छ र त्यो हाँगाबाट 5625, 56 56 56 आएपछि तपाईँलाई चाहिँ एलओबी, चारवटा एलओबी भन्ने हुन्छ है, 18% त्यो आउँछ। ओके, कार फन्ड र ट्राभल फन्ड त छँदैछ। अब डायमन्ड भइसकेपछि पनि फेरि अब हामी माथिल्लो लेभल त जाने इच्छा हुन्छ नि त होइन।
माथिल्लो लेभलतिर जाँदाखेरि अब हामीले के गर्नुपर्छ, के हामी के भन्छौँ, क्राउन डाइरेक्टर बन्छौँ। हेर्नुहोस्, क्राउन डाइरेक्टर। क्राउन डाइरेक्टर बन्नको लागि हामीसँग 6वटा पिलर हुन्छ। 6वटा पिलरबाट सबैजनाले ब्रोन्ज डाइरेक्टर न्यूनतम हुनु पर्यो र त्यहाँबाट ब्रोन्ज डाइरेक्टरबाट पनि अब तपाईँले त्यो हरेक चाहिँ ब्रोन्ज डाइरेक्टरको हाँगाबाट जति 6वटा पिलरबाट तपाईँले 5625 पिपी, 5625 पिपीको कारोबार गर्यो भने के हुन्छ? 18%, 18%, 18%, 18%, 18%, 18%, 6वटा एलओबी आउँछ। 6वटा एलओबी है। 6वटा एलओबी पनि अब मैले भने नि एकदम सादा हिसाबले यसलाई 15-15 हजारको हिसाब गऱ्यो भने 15 छेक्क कति भयो र टर्नओभर कति भयो है। डाइरेक्टर बोनस 15% टर्नओभर आउने भयो। लिडरसिप ओभरराइडिङ बोनस हामीले 15 जो 15 छेक्क 90,000 त त्यही आउने भयो न्यूनतम के 5600 ती तिन तिन ती तिन लाख ती तिन दुई 2,80,000, 2,80,000को छवटा ठाउँबाट त्यो आउने भयो है। आउने यहाँ थुप्रै आउँछ नि हेर्नु साथी हो, त्यसरी बुझ्नुहोस् क्या, बुझ्ने भाषामा त्यो हो क्या। आउन त योभन्दा बढी नै आउँछ, बुझ्ने भाषामा भन्दैछु मैले। ती 3 लाखको कारोबार गऱ्यो भने कति हो? छ त्यहाँ 18 लाख भयो। 18 लाखको कारोबार भयो भने तपाईँलाई नर्मली पनि तपाईँको हातमै आउँछ 1 लाखभन्दा बढी, 1 लाखभन्दा बढी हातमै आउँछ। के के को आउँछ नि हामीलाई? डाइरेक्टर बोनस 15%, लिडरसिप ओभरराइडिङ बोनस 18%, कतिवटा 6वटा एलओबी होइन। अब यहाँ त तपाईँको टर्नओभर धेरै भयो भने त धेरै नै आउँछ नि। अनि तलको डेप्थ गहिराइ पनि गऱ्यो भने त्यहाँबाट नै आउँदाखेरि त यहाँ त 5 लाखभन्दा नि माथितिर पुग्छ नि यो क्राउन डाइरेक्टरमै। डेप्थमा पनि हुन्छ, गहिराइ कति छ त्यो कुरा नि हुन्छ। तर हामीले त्यो कुराहरू अहिले मैले भने पनि तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। अहिले यसरी सरस्वती बुझ्नुहोस् कि 6वटा पिलरमा मैले ती 3 लाखको कारोबार गरेँ भने 18 लाखको कारोबार हुँदो रहेछ। 18 लाखको कारोबार हुँदो 1 लाखभन्दा बढी आउँदो रहेछ। हेर्नुहोस्, 18 लाखको लगानी, 18 लाखको चाहिँ व्यापार गराउनको लागि हामीले 18 करोड लगानी गरे छैन, 18 लाख पनि गरे छैन, 18,000 पनि लगानी गरे छैन, तर हामीलाई 1 लाख रुपियाँभन्दा बढी आउँछ। त्यो त क्यासै आयो हातमा ब्याङ्कमा। फेरि उता विदेश भ्रमणको लागि भनेर 3% छुट्याउँछ, कार किन्नको लागि 5% छुट्याउँछ, घर किन्नको लागि पनि 3% छुट्याउँछ। हेर्नुहोस्, हातमा ब्याङ्कमा न्यूनतम पनि ब्याङ्कमा 1 लाख आयो, उता travel fund, car fund, house फन्डबाट पनि हामीलाई पर्सेन्ट आयो। हेर्नुहोस्, यसरी चाहिँ हामीले यहाँबाट हेल्दी लिभिङबाट क्राउन डाइरेक्टर जस्तो चाहिँ लेभल पनि हामीले हासिल गर्न सक्छौँ। ओके, यसको लागि चाहिँ हामीले स्टार्टिङ गर्छौँ। यी जस्तै ट्राभल फन्डको कुरा हेर्नुहोस् है, भिजिट दुबई टिम के हो यो टिम भिजिट दुबई अस्ति भर्खर गयो हेर्नुहोस्, 2026 25-26मा गयो है। अब चाहिँ यो अहिले अस्ति हामी यही यसैमा नै गएको थियौँ हेर्नुहोस् है, हामी पनि घुमेर आयौँ। यो एउटा अरू साथीहरूको ट्रिपको फोटो हो यो, यसमा हामी पनि गयौँ हेर्नुहोस्। पताया, थाइल्यान्डको पताया भने यस्तो राम्रो ठाउँ रहेछ हेर्नुहोस्। ए तपाईँको आधी घन्टा चाहिँ पानीमा गएर त्यो समुद्रको बिच रहेछ हेर्नुहोस् त्यहाँ है। ए मान्छेहरू कति कति हेर्नुहोस्, त्यो बिचमा हामी चाहिँ गयौँ। र कार फन्ड पनि हेर्नुहोस् है, कार फन्डबाट 5% हामीले यी सबैजनाले होइन, मिस्टर तेम्पा शेर्पा, मुकेश सोने, लोकेन्द्र बम, राम सूर्य जयश्री, विकास पाध्य, दिनेश परियार, दामोदर, यी सबैजनाको बिरु चाहिँ होइन। अब यी सबैजनाको सुरजमान गुरुङ, यी हाम्रो केयर सिंह आलेको पनि छ हेर्नुहोस् लास्टमा है। अब यहाँ कति अस्ति भर्खरै चाहिँ दुई चारजनाले चाहिँ के भन्छ कार फन्डबाट निकालिसके गाडी। यसरी चाहिँ हामीले यहाँबाट पनि कार एचिभ गरेको थुप्रै प्रमाण, 70-80 जना मान्छेहरू त अब कार चढिसके हेर्नुहोस्। अब 100 जना मान्छेको चाहिँ कार किन्न परेपछि अब 100 जनाले पूर्व पश्चिम चाहिँ यहाँ चाहिँ पुरा मोटर र्याली चाहिँ हुँदैछ हेर्नुहोस्, कार र्याली हुँदैछ हेल्दी लिभिङले। अब तपाईँ हाम्रो व्यापार त 10 गुणा बढ्नेवालामा छ हेर्नुहोस् साथी। त्यस कारणले हाउस फन्डको कुरा पनि छ हेर्नुहोस्, यहाँ चाहिँ 3% हामीलाई त्यसरी चाहिँ गर्दाखेरि हामीलाई 9 वेज इन्कम चाहिँ अहिले आउँछ। यो 9 वेज इन्कम गर्नको लागि हामीले है 11वटा लेभल पार गर्नुपर्छ। जो यो 11वटा लेभल देख्नुभएको छ नि, 11वटा लेभल पार गऱ्यो भने के हुन्छ, यहाँ स्वास्थ्य त छँदैछ, स्वास्थ्य त भइहाल्यो नै, यो प्रोडक्टहरू चाहिँ हरेक महिना हामीले कन्ज्युम गर्छौँ, यस्तो राम्रो खाने तेल खान्छौँ, यस्तो राम्रो प्रोटिन खान्छौँ, यस्तो राम्रो चाहिँ रोग प्रतिरोधात्मक क्षमता होइन, रोग प्रतिरोधक खाद्य परिपूरक तत्त्वहरू, खानेकुराबाट नपाउने तत्त्वहरू खान्छौँ है, काम गर्दा छिटो छरितो हुन्छौँ है। तपाईँ यसरी सम्झनुहोस् कि तपाईँ हामी भाडामै बसिरहे पनि, एउटा झुप्रोमै बसिरहे पनि हामीले 5 स्टार होटलमा प्रयोग हुने प्रोडक्टहरू घरमा युज गरिरहेको हुन्छौँ। त्यस्तो ए ग्रेड प्रोडक्टहरू हेर्नुहोस्। इभन हामीलाई 5 स्टार होटलमा एक रात गएर बस्ने चाहिँ हामीलाई चाहिँ हैसियत नहोला, तर त्यो स्टार होटलमा युज गरेको सामान हामीले घरमा सामान्य झुपडीमा युज गर्छौँ। हेर्नुहोस्, झान्चुन कुरो हो। हेर्नुहोस् त, त्यति मात्र नभएर भोलि हामीले यो 11वटा लेभल मात्रै पार गर्न सक्यौँ भने हामीलाई चाहिँ पैसा यो सामानलाई कति हो है घटाइदियो भनिराख्नु पर्दैन। हेर्नुहोस्, देखिसकेको छ। अब महिनामा चाहिँ लोकेन्द्र बमको महिनामा 16 लाख, वर्षमा कति भयो? 12 महिनामा हेर्नु है, करोडपति। अहिले भर्खर 5 वर्षमा त त्यस्तो भएछ भने भोलि 15 वर्ष 20 वर्षपछि के होला साथी हेर्नुहोस्। त्यही कारणले जसले चाहिँ यहाँबाट let's try भन्यो, let's start भन्यो, ती साथीले यहाँ जित्छ। हेर्नुहोस्, पछि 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 गर्ने भने पछि सोचौँला गरौँला सोचौँला गरौँला भने कहिल्यै हुँदैन हेर्नुहोस् है। यो त हामीले क्रिएट गर्ने कुरा हो अवसरलाई त होइन, जुन अवसर पाइसकेको छ यसले क्रिएट गर्ने कुरा हो। त्यही कारणले तपाईँ हाम्रो यो लक्ष्य चाहिँ हुनुपर्छ कि हामी स्वस्थ रहने र तपाईँ हाम्रो सपना पुरा गर्ने, राइट। यसरी चाहिँ 11 चाहिँ किन गर्ने भन्ने कुरा पनि आउँछ। किन गर्ने भन्दाखेरि यहाँ यो हेल्दी लिभिङमा कुनै किसिमको कुनै प्रकारको जोखिम छैन। यहाँ तपाईँले कति हजार लगानी गर्नुभयो, लाख हजार लाख लगानी गर्नुभयो, करोड लगानी गर्नुभयो छैन है। नगद पैसा नै लगानी गर्न नपर्ने भनेपछि के रिस्क भयो त है। काम गरे जितिन्छ, काम गर्न नसके पनि केही पनि हार्दैन। हेर्नुहोस्, काम गर्दै जाँदाखेरि जितिन्छ, जितेर चाहिँ जितेन लो ठिक छ, हारे पनि त के गुमाउनु पर्यो त नि, यहाँबाट गुमाउनै पर्दैन। तर स्वास्थ्य त लिएर आउँछ नि त तपाईँले यहाँबाट होइन, डिस्काउन्ट त लिएर आउँछ नि। अब त्यसलाई के हारेको भन्ने मिल्छ? मैले भने नि त 100 यहाँ 100मा 100% मान्छे सफल हुन्छ, 1% मान्छे सफल हुँदैनन् यहाँ। जुन मान्छेले यहाँ चाहिँ 99% मान्छे सफल हुन्छ, 1% कहाँ गयो त यो भन्दाखेरि यो हेल्दी लिभिङको सामान जसले युज गर्छ त्यो मान्छे हार्छ, हार्छ, जिन्दगीमा हार्छ। यहाँ त सामान मात्रै प्रयोग गर्दा पनि जितिरहेछ त, स्वास्थ्यमा जित्न पाए निरोगी भएपछि होइन। Discount free product cashback consistency 2000 4000को सामान किन्दाखेरि 32% फाइदा पाएको छ। अनि त्यो जित्ने होइन, पैसा कमाउने मात्रै जित्ने होइन कि। हेर्नु साथी हो, अब मैले फुल टाइम गर्छु, म चाहिँ पार्ट टाइम गर्छु भन्ने साथीभाइले जित्ने हो। पैसामा पनि आउँछ, बैङ्कमै पैसा आउँछ होइन। नगद पैसा लगाउने, शैक्षिक योग्यता के पनि चाहिँदैन। हेर्नुहोस्, मात्र तपाईँ बोल्न सके हुन्छ। यहाँ बोल्न सक्ने मात्रै होइन, देख्न सक्ने होइन, देख्नै नसक्ने मान्छेले यहाँ काम गरिरहेको छ। चितवनमा अस्ति भरे भेटेर आएको हामीसँग है। के अरे सर, बादल सर, त्यो बेलाको नाम हाम्रो बादललाई ठ्याक्क
सम्झना खरेल।
सम्झना खरेल म्याम हेर्नुहोस् है, उहाँसँग हामी चाहिँ अस्ति त्यो के अरे 1-1.5 घन्टाको प्रोग्राममा पनि छ। सम्झना खरेलको बाट आँखै देख्दैन बरा, सुरुमा त देखेकै रहेछ, पछि बिस्तारै बिस्तारै त्यो देख्ने आँखा देख्ने चाहिँ जुन के अरे नदेख्ने चाहिँ आँखा कमजोर भएर नदेख्दो रहेछ। हेर्नुहोस्, त्यो भएर हामी चाहिँ यो आई सपोर्टहरूको कुरा गर्छौँ नि, अब हामीले पनि खाइराख्नुपर्छ क्या। भोलि एकैचोटि बन्द भइसकेपछि त अब रिटर्न गर्न सक्छौँ त। अब एकदम राम्रै पहिला देख्ने मान्छेले पछि चाहिँ त्यस्तरी चाहिँ लस हुँदै जाँदो रहेछ क्या। त्यो मेमोरी लस भने जस्तै देख्ने पनि त्यो नजर चाहिँ देख्ने चाहिँ शक्ति पनि आँखा पनि कमजोर हुँदै गएर देख्दै नदेख्ने हुँदो रहेछ। अब यहाँ शैक्षिक योग्यता चाहिने नचाहिने होइन, अब यसमा जसले पनि गर्न सक्ने भयो क्या। सामान्य अब बोल्न सक्ने मान्छे भए भयो, बोल्नै नसक्नेले मैले यहाँ चाहिँ यो पोखरामै देखेको हेर्नुहोस्, हासरको इसारामा चाहिँ उनीहरू 2-3 जना चाहिँ आएको थिए यहाँ। हेर्नुहोस् है, कसले रोक्छ, कसैले छेक्दैन। हेर्नुहोस् यहाँ कुनै किसिमको हेर्नुहोस् कुनै पनि निकायमा दर्तै गर्न नपर्ने। हेर्नुहोस्, एउटा सामान्य किराना पसल गर्नु भने हामीलाई तनाव कति छ यहाँ। हुन त अहिलेको सरकारले होइन अब सजिलो गराउन खोजिरहेको छ, त्यो आफैमा राम्रो पक्ष छ। तर चाहिँ हामीले यहाँ कुनै दर्ता लगानी दर्ता गर्न नपर्ने हेर्नुहोस्, नत्र भने हामीले उता वडामा गरे है, हामीले चाहिँ वडामा गरे अनि चाहिँ उता के अरे आन्तरिक राजस्वमा गएर चाहिँ उस तिर्ने रे, अनि चाहिँ घरेलुमा रे, के के हुन्छ नि त है, तनाव हुन्छ। हेर्नुहोस्, यहाँ केही गर्नु पर्दैन। हेर्नुहोस्, सिम्पल।
बिजुली को लागि पैसा तिर्न नपर्ने, सटर भाडा तिर्न नपर्ने, सामान बिग्रन्छ कि भन्ने कुनै डरै छैन हामीसँग। कम्पनीले ल्याउँछ सामान, सकिए पनि ल्याउँछ होइन, बिग्रला भन्ने पनि छैन। हाम्रो त सामान आफूले ल्याउनु पऱ्यो भने त बिग्रने भन्ने कति चिन्ता हुन्छ, चिन्तै चिन्ता हुन्छ क्या व्यापार। त्यत्रो लाखौँ लगानी गरेको छ, करोडौँ लगानी गरेको छ, फेरि बिग्रन्छ कि भन्ने डर त्यो पनि छ। यहाँ त केही छैन हेर्नुहोस्, केही गर्नै पर्दैन हेर्नुहोस्, कुनै पनि जोखिम वहन गर्न नपर्ने होइन। अघि मैले के भने सटर भाडा पनि लिन नपर्ने हेर्नुहोस्। अहिले पोखराकै कुरा गऱ्यो भने, दमौलीकै कुरा गऱ्यो भने, बेसी सहरकै कुरा गऱ्यो भने, चितवनकै कुरा गऱ्यो भने, बुटोलकै कुरा गऱ्यो भने हेर्नुहोस् त सबै कम्पनीले राख्दैछ है, सबै कम्पनी राखेछ, लो फलाना तपाईँले व्यापार गर भनेको छ। हेर्नुहोस् त, यो यस्तो त हाम्रो अभिभावकहरूले गरिदिनु पर्ने, हाम्रो चाहिँ अग्रज जिम्मेवारी बाबाहरूले, बाबा आमाहरूले, दिदीहरूले, दाइले गरिदिनु पर्ने। हेर्नुहोस् यो कहाँ कहाँबाट चाहिँ आएर हामीले हेल्थी लिभिङ यो सिस्टम हो क्या है, यो सिस्टम हो। यो सिस्टमले चाहिँ हामी चाहिँ काम गऱ्यो भने सजिलो हुन्छ। देशको विभिन्न सहरबाट व्यापार गर्न सक्ने हेर्नुहोस्, अहिले 35वटा ब्रान्च अफिसबाट हामीले व्यापार गर्न सक्छौँ। एउटा पसल थाप्यो भने हामीले है एउटै ठाउँमा हो हेर्नुहोस्, बुटोलमा थाप्नु पऱ्यो भने के हुन्छ, फेरि लगानी गर्नुपर्छ, चितवनमा थाप्नु पऱ्यो भने फेरि चितवनमा लगानी गर्नुपर्छ, काम गर्ने स्टाफ राख्नुपर्छ होइन। भने यहाँ केही गर्नु पर्दैन हेर्नुहोस्, जताबाट नि व्यापार गर्न सकिन्छ। ओके, अनि यहाँ व्यक्तित्व विकास, बौद्धिक विकास होइन, नेतृत्वशील विकास पनि गर्न सक्छौँ हामीले। तपाईँ हामीले पनि बोल्न सक्नुहुन्छ, यसरी बोल्न सक्नुहुन्छ, प्रोडक्टको बारेमा बोल्न सक्नुहुन्छ। प्रोडक्टको बारेमा बोल्दा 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 तपाईँले आफ्नो कुरा बताउन सक्नुहुन्छ। आफ्नो कुरा बताउँदा त परिवारको कुरा बताउन सक्छ, परिवारको कुरा बताउँदा तपाईँको समाज देशैको कुरा पनि गर्न सक्ने मान्छे हुन्छ। त्यसलाई भन्दा व्यक्तित्व विकास, बौद्धिक विकास। र यहाँ तपाईँसँग 100जना टिम हुन्छ, 50जना टिम हुन्छ, त्यसलाई नेतृत्व गर्नुहुन्छ, 100जना होला, 1000जना होला, त्यसलाई पनि प्र्याक्टिकल तपाईँले नेतृत्व गर्दाखेरि के हुन्छ, त्यहाँ लिडरसिपको चाहिँ डेभलप हुन्छ। भोलि देशैलाई पनि एउटा नेता हाँक्न सक्ने चाहिँ चिज यहाँबाट निस्कन्छ हेर्नुहोस्, राइट। यसरी तपाईँले यहाँबाट फुल टाइम र पार्ट टाइम पनि गर्न सक्नुहुन्छ तपाईँले है। समय मिल्यो भने दिनमा 2-3 घन्टा समय पनि गर्न सक्नुहुन्छ। मलाई त अब फुर्सदै छ, कमाइ हुँदो रहेछ, दुनियाँले गरिरहेछ भने मैले किन नगर्ने भनेर तपाईँले यहाँबाट फुल टाइम पनि गर्न सक्नुहुन्छ। मैले भने नि यसको टुल्स भनेको तपाईँसँग ब्रोसर हुनुहोस्, तपाईँसँग एउटा चाहिँ रफ पेपर हुनुहोस्, एउटा नोटबुक गर्नुहोस्, एउटा कलम गर्नुहोस् राख्नुहोस्, तपाईँसँग मोबाइल हुनुहोस् होइन, एउटा इन्टरनेट हुनुहोस्, अरू सबै तपाईँसँग सपना पनि हुनुपर्छ है साथी हो। सपना भएन भने केही काम हुँदैन यहाँ, सपना छैन भने केही पनि हुँदैन हेर्नुहोस्। त्यही कारणले सपना सबैसँग नहुन नि सक्छ। तपाईँले सपना सङ्गत, सपना चाहिँ देख्ने मान्छेहरूको साथीहरूको सङ्गत गर्नुभयो भने यहाँ तपाईँलाई बल्ल महसुस हुन्छ, ए सपना त त्यस्तो हुँदो रहेछ, मेरो पनि सपनै थिएन साथी हो, मैले नि सङ्गतमा बस्दा बस्दै सपना त बनाउनु पर्ने रहेछ है, है मलाई नि चाहिन्छ यो सपना बन्न, बल्ल देख्न लाग्छ सपना हेर्नुहोस्। अब किनभने यो कस्तो छ भने हाम्रो पारिवारिक वातावरण नै भर पर्छ। हाम्रो परिवार वातावरण, हाम्रो वरपर हामीले के त्यस्तै देख्छौँ हामी, त्यही यही ठिक छ जस्तो लाग्छ क्या। अरू ठुलो त आँट्नु नै सक्दैनौँ हामी है। भगवान्ले त दिन्छु भनेको छ नि त, आँटै छैन हामी। केयर सिंह सरले जहिले पनि भन्नुहुन्छ त आँट म पुर्याउँछु भन्छ अरे भगवान्ले, हुन पनि हो क्या, आँटेपछि दिने कुरा हो हेर्नुहोस्। त्यो भएर आँट मात्रै हुनुपर्छ यहाँ, यो हेल्दी लिभिङमा आँट मात्रै हुनुपर्छ। म 50 करोड पैसा कमाउँछु भन्ने आँट गरौँ त, अब 50 करोड भन्ने बित्तिकै त अब फेन भइहाल्छ, हामी भन्न पनि सक्दैनौँ क्या। भगवान्ले त 50 करोड होइन या 1 अर्बै दिन्छु भनेको छ नि, फेरि 1 अर्ब पनि होइन 100 करोड पनि भन्न सक्दैनौँ हामी के। 50 करोड, 50 करोड पनि भन्न सक्दैन यहाँ त। मलाई त 50 लाख भए हुन्छ, 50 लाख पनि होइन मलाई 10 लाख भए पनि हुन्छ भन्छ क्या हामी। सानो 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 सानोतिर जान्छौँ क्या, ठुलोतिर चाहिँ जानुपर्छ क्या, ठुलोतिर नै सोचौँ। कति भयो, घट्यो कि हामीसँग 21 जना। ओके, र आर्थिक स्वतन्त्र पनि हामी गर्न सक्छौँ। जस्तै मिस्टर टेम्पा शेर्पा त अब चाहिँ अरबपति भइसक्यो होइन साथी हो। उहाँ आफैले पनि भन्नुहुन्छ मलाई सबै कुरा पुगिसकेको छ, तर म अहिले किन खटिरहेको छु, किन काम गरिरहेको छु तपाईँको लागि। अब मुकेश श्रेष्ठ र लोकेन्द्र बम सरहरू पनि महिनामा चाहिँ अब 16 लाख आएपछि होइन उहाँहरूलाई पनि पुग्यो हेर्नुहोस्। उहाँ टेम्पा सरले भन्नुभएको 10 लाख रुपियाँमा चाहिँ हामीसँग भयो भने पैसा इनाफ हुँदो रहेछ अरे के हेर्नुहोस्। महिनामा 10 लाख रुपियाँ सक्दा नि सक्दैन रहेछ अरे क्या, नसक्दो रहेछ हेर्नुहोस्। 10 लाख महिनामा 10 लाख कमायो भने खर्च गरेर नसक्दो रहेछ अरे क्या हामीले। ल साथी हो, ल के हामीले के कतिजनाले सुन्यौँ यो कुरा? 21 जनाले सुन्यौँ, 21 जना, यी सबैजना यो 21 जना लक्की हो हेर्नुहोस्। टेम्पा शेर्पाले के भन्नुभयो थाहा छ? 10 लाख रुपियाँ मासिक आयो भने त मस्ट इनाफ हुन्छ अरे कि हेर्नुहोस्, सक्दैन सक्दैन अरे कि हेर्नुहोस्। तर तपाईँ हामीले नि 10 लाख कमाउन सक्छौँ कि यहाँ। ओके, किन भन्दा तपाईँ एक्लै छैन नि त, म एक्लै छैन, हामी छौँ यहाँ, हामी है, हामीले सक्छौँ जे पनि होइन, जे गरे पनि हामीले गर्छ, एक्लैले त पक्कै पनि सक्दैन। र अर्को सिस्टमले गर्छ है। त्यो सिस्टम के हो त भन्दा एउटा एडभान्स सिस्टम चाहिँ हेल्दी लिभिङमा राखेको छ हेर्नुहोस्। त्यो भएर समय स्वतन्त्र, कतिपय मान्छेहरूलाई चाहिँ यहाँ पैसा त कमायो, त्यो खर्च गर्ने समय फुर्सदै छैन हेर्नुहोस्। पैसा त कमायो, त्यो समय फुर्सदै छैन। त्यसले गर्दाखेरि पनि हामीलाई के भएछ, लाइफ के इन्जोय भयो, मरेर लाने पैसा त होइन, होइन, इन्जोय पनि त हुनु पऱ्यो नि त, परिवारसहित घुम्न जानु पऱ्यो। को गएको छ नेपालमा होइन, धेरै मान्छे जानै सक्दैन हेर्नुहोस्। पैसै पैसा भए पनि अब सटर बन्द हुने त्यो व्यापारै बन्द भइहाल्यो भने त्यहाँ कहाँबाट उसले चाहिँ हप्ता 10 दिन चाहिँ सटर बन्द गर्छ। 10 दिन जति सटर बन्द गर्ने बित्तिकै उसको ग्राहक त पुरा भड्किहाल्छ। तर हेल्दी लिभिङ त्यस्तो हुँदैन हेर्नुहोस्, तपाईँ घुमिरहे पनि हिसाब व्यापार चाहिँ भइरहेको हुन्छ। सबै मान्छे घुमिरहेको जाँदैन नि त होइन त। लोकेन्द्र बम चाहिँ अहिले अस्ति न्युजिल्यान्ड गएर घुमेर आए एक हप्ता, तर यहाँ व्यापार भइरहेको छ, किनभने त्यहाँ सिस्टम छ त। त्यो कारणले यसरी हामीले यहाँबाट समय स्वतन्त्र पनि हामी लिन सक्छौँ। ओके, यहाँ के भनेको छ, संसारका मान्छेहरू धनी मान्छेलाई चाहिँ धनी बन्ने थुप्रै मार्गहरू छन्। तपाईँसँग लो भन्नुहोस् त, 1 करोड पैसा अहिले भरे ह्यान्ड क्यास भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। धनी 2 करोड भने जे पनि सक्छ। विनोद चौधरीले अहिले पैसै पैसा छ, उसले जे पनि गर्न सक्छ। पैसा कमाउनु पर्छ भने यहीँ हेल्दी लिभिङ भन्ने छैन, तर गरिबलाई धनी बनाउने केवल एउटै मार्ग हो, त्यो हो direct selling healthy living Nepal. गरिबलाई धनी बनाउने केवल एउटै मार्ग छ कि अरू त विकल्पै छैन त। लगानी गर्न सक्दैन हामी होइन, अरू ठाउँमा अनुभव चाहियो है, अब चाहिँ सर्टिफिकेट चाहियो पढाइको। यहाँ के चाहियो त? के पनि चाहिएन। भगवान्ले हामीलाई बोल्न सक्ने बनाइदिएछ, अझै देख्न सक्ने नै बनाएछ, दुईटा हात पनि दिएछ, दुईटा खुट्टा पनि दिएछ। हेल्दी लिभिङले त्यस्तो मौका दिएछ हेर्नुहोस्। अब हामीले गर्ने कि नगर्ने है? मेरो सुझाव गर्नुपर्छ। किन भन्दा हामीसँग केही सपना छ, बच्चाको भविष्य छ, तपाईँको बुढेसकालको सहारा के बन्न सक्छ? अहिले पो काम गरेर खान्छौँ, भोलि बुढेसकालमा के आउने त त्यहाँ? के अहिले गरेको कामले भोलिको बुढेसकालको लागि तपाईँले 2 करोड जम्मा गर्न सक्नुहुन्छ? तपाईँ 70 वर्षको हुँदाखेरि तपाईँसँग 2 करोड पैसा हुन्छ? हिसाब गर्नु त, एक महिनामा 20,000 बचत गऱ्यो भने 30 वर्षमा बल्ल 72 लाख हुन्छ। एक महिनामा 20,000 बचत गऱ्यो भने पटक हरेक महिना बचत गर्यो हेर्नुहोस्, 30 वर्षसम्म बचत गरिराख्दा भने बल्ल 72 लाख हुन्छ। हिसाब गर्नुहोस् सर साथी हो। त्यो कारणले धनी मान्छेलाई चाहिँ धनी बन्ने थुप्रै बाटोहरू छ, तर गरिबलाई धनी बनाउने केवल एउटै मार्ग हो, यो एउटा बाटो हो, त्यो हो डाइरेक्ट सेलिङ हेल्दी लिभिङ। त्यो कारणले तपाईँहरू सबैजनालाई all the best, wish you all the best. सबैजनाले चाहिँ यहाँबाट चाहिँ राम्रो गर्नुपर्छ। तपाईँ हामी सबै एउटा सिस्टममा छौँ, तपाईँ हामी एउटा सहकार्य गरिरहेछौँ। तपाईँहरूलाई गर्नुपर्ने सपोर्ट मबाट चाहिँ कुनै चाहिँ बाँकी रहँदैन। आजै पनि हामी केयर सिंह सरसँग है हामी दिनभरि रह्यौँ, राम्रो चाहिँ उपलब्धि पनि भयो है। हामीले चाहिँ आँटेपछि पुग्दो रहेछ, अब बातले पनि भन्नुभयो। आज हामी चाहिँ एक ठाउँमा चाहिँ आँटेर आएको थियौँ, अर्को काम पनि भयो हेर्नुहोस्। ठाउँको ठाउँ उहाँले 300 पिबीको सामान किन्यो हेर्नुहोस् है। उहाँ चाहिँ यति पोजिटिभ हुनुभयो। त्यो भएर हामीले हिँड्नुपर्छ है। अब त्यो सर चाहिँ अब केयर सिंह सरसँग पोखरा के अरे दमौलीबाट पोखरा नआयो भए उहाँको त्यो सम्भावनै थिएन है। जब गर्छु भनेर हिँडेर आउनुभयो, हेर्नुहोस् सम्भावना चाहिँ यहाँ राम्रो भइहाल्यो। ओके सर, ओके, सबैजनालाई चाहिँ म चाहिँ के भन्छ, आज चाहिँ उपस्थित हुनुभयो त्यसको लागि धन्यवाद। र सकेसम्म जुम मिटिङ चाहिँ अब कति भइसक्यो, 10, 10:15 पनि भन्ला रहेछ भन्दै आजको चाहिँ मेरो यो सेसन मैले यहीँ अन्त गर्न चाहन्छु। ओके, ओभर टु you, के भन्छ, Care Singh sir, please over to you.
ल okay sir, thank you, thank you very much. मलाई क्याटलग चाहियो सर भन्नुभयो त ओके।
क्याटलग मैले यहाँ रेडी बनाइरहेको छु, मैले यहाँ रेडी बनाइरहेको छु।
क्याटलग चाहियो भने अब मेरो यहाँ रेडी।
हजुरले चाहिँ 500 रुपियाँ रेडी बनाइराख्नु।
सही हो कुरा।
है।
हामीले 500मा ल्याएको 500मा दिने हो, यसमा नाफा खाँदैन हामीले।
छैन त्यो।
जति पैसा तिर्यो उति त तपाईँहरूसँग लिन्छौँ। कम्पनीले केही पनि फ्रीमा दिन्न, तपाईँले हामी सबैलाई थाहा छ। यतिन्जेलसम्म सबैजना बस्नुभयो, सबैलाई Thank you भन्न चाहन्छु। धेरै कुरा बुझ्नुभयो जस्तो लाग्यो आज। बिजनेस जुन लेभल अपग्रेडको बारेमा सरले प्रष्ट पारिसक्नु भएको छ। अब पहिला तपाईँ 5% हुनुहुन्छ भने 8% कसरी बन्ने त्यो सोच्नुहोस्। 8% हुनुहुन्छ भने 12% कसरी बन्ने त्यो सोच्नुहोस्। 12% भइसकेपछि 16% कसरी बनेर 16% भइसकेपछि ब्रोन्ज डाइरेक्टर कसरी क्वालिफाई हुने भन्ने विषयमा तपाईँ आज प्रष्ट भइसक्नुभयो होला। यदि प्रष्ट हुनु भएको छैन भने आफ्नो अपलाइन मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी दिनदिनै जुम मिटिङमा आउनुभयो भने केही न केही कुरा सिक्नुहुन्छ। पहिला मैले कृष्णचन्द्र कोइरालालाई केही कुरा उहाँलाई बताउन लगाएँ ताकि उहाँलाई अलिकति ज्ञान बढोस् भन्ने नै हो। तपाईँहरू पनि डराउनु परेन के, गल्ती गरेर सिक्ने ठाउँ यहाँ। गल्ती गऱ्यो भने तपाईँ फेल हुँदैन, तपाईँले बिगारे पनि फेल नहुने ठाउँ हो कि यो। बिगार्दा बिगार्दै यहाँ जीवन बदल्ने ठाउँ हो यो। त्यही भएर सधैँ चाहिँ सकेसम्म एकजनालाई अनिवार्य नयाँ साथीलाई प्रत्येक दिन बोलाउने गर्नुहोला। एकजनालाई बोलाउँदा एकजना त आउँदैन, कम्तीमा 10जना भन्नुभयो भने त 10जनामा 2जना त आउँछ होइन?
हो।
5जना भन्नुभयो एकजना आउनुहुन्छ, त एकैजना भयो भने त फेरि उहाँ पनि आउनुहुन्न भने आउनुहुन्न, किनभने मान्छेलाई त बाहना चाहिन्छ नि त। यसमा जसले चाहना गर्छ त्यो व्यक्ति सफल हुन्छ। बाहना गर्ने व्यक्ति सधैँ हिजोको जीवन जिइरहेको हुन्छ, हाम्रो जीवन प्रत्येक दिन बदलिरहेको हुन्छ। बाहना गर्नेको त्यही हो। र अर्को एउटा नोटिस तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज कोही कोही साथीहरू चाहिँ दमुली ब्रान्चमा आउनु भयो अरे भन्ने खबर सुनेको थिएँ। त्यो म्याम पनि आउनुहुन्छ अहिले, रिङ्कु म्याम हुनुहुन्छ, जो मिटिङमा हुनुहुन्छ उहाँ पनि। मैले यसो हेरेँ एकछिन है, रिङ्कु म्याम जस्तो लाग्छ यहाँ हुनुहुन्छ, भर्खरै जानुभएको थियो क्या। ओके, उहाँले सुन्नु पर्ने उहीँ गएर सुन्नु।
होला।
अब तपाईँहरू के थाहा पाउनु होला भन्दा मैले मेरो कोटीमा चाहिँ राखेको छु, त्यो अरू अरू ग्रुपमा पनि राखिदिन्छु। हाम्रो नेपालैभरि रहेको 35वटा ब्रान्च मध्येबाट यो गण्डकी प्रदेशको पोखरा, तनहुँ र लमजुङ बेसी सहर र दमौली र पोखराको ब्रान्च चाहिँ प्रत्येक आइतबार बन्द हुन्छ भनेर चाहिँ तपाईँले थाहा पाइराख्नुहोस्। बरु त्यसको साटोमा हाम्रो के हुन्छ, सोमबारदेखि शनिबारसम्म सधैँ खुल्ला हुन्छ। ल हेर्नुहोस् है, अब तपाईँ यसरी झुक्किनु भएन के। अनि अपलाइनसँग बिहान बिहान कम्तीमा एकचोटि मर्निङ टाइममा गुड मर्निङ गर्नुहोस् अथवा केही कुरा सोध्नुहोस्, हामीलाई केही अप्ठ्यारो हुँदैन, फोनै गर्नुहोस्। समस्या हामी त 11 बजीसम्म त सुत्दै सुत्दैनौँ, त्यसपछि हामी सुत्ने हो बल्ल, किनकि हामी त आफ्नो भविष्य बनाउनु छ होइन। यत्रो दुःख त गऱ्यौँ होइन, अब 5 वर्ष दुःख गर्न किन तयार नहुने। आज पोखरा एकजना सरसँग म आज मेरो आफ्नो प्राइभेट कामले जानै थियो, तर पनि म जहिले पनि हिँड्दाखेरि दुईवटा काम दुई एक तिर्से दो शिकार लाग्ने गरी हिँड्छु क्या जहिले पनि। म गाडीको कामले गएको, तर त्यो सरलाई पोखरा जाने थाहा पाउने बित्तिकै सँगै जाउँ सर भन्ने गयौँ। एक ठाउँमा कफी खान गएको। अब त्यहाँ कोइन्सिडेन्टली के भयो भन्दा नयाँ जो जुन पोखरामा एकदम चलेको होटल टास्क भन्ने छ, उहाँको अनर नै आज अब हामीले उहाँलाई इन्भाइट गरे नै होइन फेरि। ल गर्ल सरसँग चाहिँ चिन्जान रहेछ, मसँग पोखरा जाने सरसँग चिन्जान रहेछ। अनि उहाँको चिन्जानको क्रममा हामीसँग चिन्जान गर्दै जाँदाखेरि हामीले अब हाम्रो उद्देश्य के हुन्छ, हाम्रो बिजनेसको बारेमा जसरी नै हामीले के प्लान सो गर्ने होइन, हाम्रो उद्देश्य जसरी भए पनि बिजनेस ल्याउने नै हो त उद्देश्य त। अनि बताउँदै गइसकेपछि जीबी सरले मैले पाले पाले बताउँदै जाँदाखेरि फाइनली उहाँले तत्काल अन the spot join गरेर 300 पिबी बिलिङ गर्नुभयो। अब हामीले नि मौकामा हिरा किन नफोर्ने होइन? अब रात गए अगराख पलाउँछ भन्ने उखान तपाईँ हामीलाई थाहा छ। मैले उखान हान्ने एउटा हिन्दी डायलेक्ट, कल करे सो आज कर, आज करे सो अप भनेको ल त अप भनेको अप भनौँ। त्यसो भए लेस प्रोडक्टको अर्डर लिस्टको मसँग एउटा फर्मेट लिएर गएको हिजो ठ्याक्कै काम लाग्यो कि यो अर्डर लिस्ट गर्ने फर्मेट यो हो, तपाईँले सिकाइन्छ भने ल त्यसै ट्राई नै गरौँ त भन्नुभयो। गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि त 300 पी भयो, फास्ट स्टार्ट 8 पनि हुनुभयो। अब अर्कोपल्ट उहाँलाई 1200को प्रोडक्ट भौचर पनि आउँछ, म्याम हजुरलाई त 1200को प्रोडक्ट भौचर आएको छ नि, ल बधाई छ भनेपछि के हुन्छ, उहाँले यसो हेर्नुहुन्छ अनि ए आएछ। अब उहाँलाई के हुन्छ, ओहो आउँदो रहेछ, ल हेर्नुहोस् है। हो यसरी फलोअप गर्नुपर्छ साथीहरू। तपाईँको तल एकजना मात्रै टिम छ भने तपाईँ लिडर भनेर गनिन्छ क्या। यहाँ चाहिँ लिडर भन्दैमा राजनीतिक लिडर त्यस्तो प्रचण्ड केपी ओली सेरे गगन थापा जस्तो है भन्न परेन, बन्न परेन क्या यहाँ।
त्यो भन्नै पर्दैन। सिधा कम्पनीको कुरा सिक्ने, जीवी सरले सिकाएको कुरा सिक्ने, त्यही कुरा बताउने। कति सजिलो छ। यसरी नै तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लगातार यहाँ डेडिकेसन भएर सधैँ यसकै बारेमा तपाईँले सोच्नुभयो भने नि तपाईँको भविष्य अब ट्र्याकमा जान थाल्छ है। हेर्नुहोस् है, अब तपाईँलाई भगवान्ले पनि दिन्छ कि, मैले जहिले पनि भन्छु कि, जीवी सरले पनि भन्नुहुन्छ, भगवान्ले के भन्छ अरे भन्दा तँ आँट म पुऱ्याउँछु भन्छ अरे। यही कुरा चाहिँ हाम्रो कम्पनीको फाउन्डरले के भन्छ भन्दा सोच्ने कि हिम्मत त गरौँ भन्छ कि, सोच्नलाई पनि हिम्मत चाहिन्छ अरे के। तपाईँहरूलाई यहाँ अचम्म ल कति चाहिन्छ पैसा भन्यो भने अलमल्ल पर्नुहुन्छ, कति हो कति हो कति हो कति भनेपछि चाहिँ अब त्यो भगवान्लाई पनि दिन बाद दिन्न, अब कति आएकै छैन, कति कति भने कति दिन्छ नि यसलाई। मलाई त 10 करोड दिनुहोस् भगवान्, अबको 10 वर्षमा 10 करोड दिनुहोस् भन्नु नि त, त्यो बाटो देखाउनुहुन्छ। त्यो रे के खास त्यो फ्रिक्वेन्सी फाल्ने भन्दो रे के। तपाईँले 10 करोड माग्नुभयो भने उताबाट 10 करोड कसरी दिने होला, यसले 10 करोड दिने खालको काम गर्छ गर्दैन, 10 करोड दिने काम गर्नलाई कसरी यसो गरौँ भन्ने उहाँ त्यताबाट फ्रिक्वेन्सी फालेपछि तपाईँको त्यही अनुसार काम हुन्छ अरे कि, त्यही अनुसारको तपाईँको के हुन्छ मेहनत। जस्तै आज म त 10 करोड होइन नि त, म त महिनामा चाहिँ अनि करोड कमाउनु इच्छा भएको मान्छे आज ठोक्काइदियो त्यो एउटा नयाँ होटलको ओनर। अब त्यो होटलको ओनरलाई मैले केयरिङ गर्छु, त्यो होटलको सबै प्रोडक्ट प्रयोग गऱ्यो भने एकैजनाले 500 पिबी गर्नुहुन्छ ल अन्त
गर्छ।
मलाई त गाह्रो छैन। अनि हामीले त फेरि हाम्रो प्रडक्ट युज गरेको ठाउँमा हामीले माया गरेर जान्छौँ, किनभने हामी हेल्दी बन्नु छ। हाम्रै त्यो राइस ब्रान ओइलबाट पकाएको हामीले के समस्या पकाउनुहोस् खान्छौँ होइन, खाने तेलबाट तरकारी पकाउनुहोस्, माछा मासु पकाउनु हामीलाई सजिलो हुन्छ नि त खान, किनकि हामीलाई त बाटोमा हिँड्दाखेरि नपाएर गाह्रो हुन्छ। बरु यो होटलले पकाइदियोस्, 100 रुपियाँ प्लेटको मोमो साटो 150 रुपियाँ लियोस् भन्ने हामी चाहन्छौँ के। त त्यस्तो मान्छे किनकि मान्छेले बाहिर खोल देखेर महँगो देख्छ नि त, त्यसो हेर्छ 970, ओहो 2 लिटर बस बाहिरी आँखाले हेऱ्यो, अब त्यतिबाट जज गर्नुभयो, तर भित्री आँखाले हेर्दाखेरि फरक त पक्कै पाउनुहुन्छ। त्यही भएर एकदम धेरै बेरसम्म बस्नु भएको छ 21जना साथीहरूलाई। हेर्नुहोस् है, 21जना साथीहरूलाई हामी यसो वाच गरिरहेको छौँ। तपाईँले के गर्नु पर्यो भन्दा जीवी सरलाई मलाई बोलाउनु पर्यो, सर भोलि मैले यसो गर्न लागेको छु, तपाईँ भ्याउनुहुन्छ भने आइदिनुहोस्। हामी इन्गेज छैन भने तँ कुद्छौँ, हेर्नुहोस् इन्गेज छ भने यसलाई अर्को दिन सार्न मिल्दैन अथवा यसो गर्न मिल्दैन भनेर सल्लाह लिन्छौँ नै। अनि किन भन्दा तपाईँलाई जिताउँदै गर्दा, तपाईँलाई सफल बनाउँदै गर्दा हामी सफल हुन्छौँ। यहाँ त विन विन हो, तपाईँले नि जित्ने मैले नि जित्ने होइन हो। त्यही भएर यसरी डेली मिटिङमा आउनुहोस्, केही न कोही कुरा सिक्नुहोस्। बरु म आज यस्तो कुरो बताउँछु नि सर भन्नुहोस् क्या, बरु माइक अन गरेर म यस्तो कुरो बताउँछु सर हुन्छ भन्नुहोस्, हामी दिन्छौँ मौका। सिक्न चाहनेलाई, जसले गर्न चाहन्छ उहाँलाई चाहिँ हामी सधैँ मौका दिन्छौँ र सपोर्ट पनि गर्छौँ।
ब्रदर
सर
त्यो 9 र 10 को बारेमा पनि बताउनु त साथीहरूलाई।
ए हजुर, 9 र 10 गते, thank you sir. जेठ 9 र 10 गते चाहिँ हाम्रो के छ भन्दा सौरा घुम्न जाउँ सौरा भन्ने एउटा शीर्षकमा चाहिँ लिडरसिपको ट्रेनिङ हुन गइरहेछ। त्यहाँ 2 दिने ट्रेनिङ, बिहान 9 गते त्यहाँ पुग्छौँ, 10 बजेभन्दा अगाडि 9 बजे पुग्छौँ। त्यसपछि एक रात बसेर भोलि बेलुका चाहिँ त्यहाँबाट हामीले 4 बजे त्यहाँबाट 3 बजे भनौँ, 3 बजे त्यहाँबाट प्रस्थान गर्छौँ। त्यसको शुल्क हो जम्मा 3500। त्यो भनेको के को लागि? तपाईँ सुतेको, तपाईँले 3 छाक भात खाएको, तपाईँले 3 छाक ब्रेकफास्ट खाएको, 3 छाक स्न्याक्स खाएको पैसा तपाईँ खुद तिर्नुपर्ने। यो बिजनेसमा चाहिँ फ्रीमा कम्पनीले ट्रेनिङ गराउन आफूले खाएको, सुतेको, लगाएको सबै आफैले तिर्ने हो। ट्रेनिङ शुल्क चाहिँ लाग्दैन, त्यति हो। अब तपाईँ चाहनुहुन्छ साँच्चै नै यो बिजनेस गरेर चाहिँ तपाईँ भविष्य निर्माण गर्न चाहन्छ, भविष्य बनाउन चाहनुहुन्छ, आफ्नो बच्चाको भविष्य पनि सुनिश्चित गर्न चाहनुहुन्छ भने सौरामा हुन गइरहेको जेठ 9 र 10 गतेको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो नाम टिपाउन सक्नुहुन्छ साथीहरू। जीवी सर मार्फत, म मार्फत। त्यसको शुल्क 3500 हो। 3500 तपाईँले तिरेर चाहिँ नाम रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। मैले यो नोटिस जारी गर्दै आजको जुम मिटिङमा आउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै भोलिको जुम मिटिङ फेरि भेट्नेछौँ भन्दै अहिले भने यो जुम मिटिङ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, wish you wealthy.
Okay, thank you, शुभरात्रि, टेक केयर, बाई।